मेरा पनि हुन्छन् भो चाहना, बुझ्ने गर नपार बहाना। हाम्रा घरैमा माहुरीको घार छैन राजा मेरो कानैमा झुम्कना, चाहिँदैन बरु तिन तोलाको हार। छैन राजा मेरो कानैमा झुम्कना, चाहिँदैन बरु तिन तोलाको हार, चाहिँदैन बरु तिन तोलाको हार।
धेरै प्रोग्रामहरूमा पनि खासै म नहिँडेको भएर पनि होला।
उहुँ,
मलाई जस्तै सामान्य न्युजहरू लेख्छु भन्दा पनि अलिकता खोजमूलक न्युजहरू, अलिकता मान्छेहरूलाई अन्याय परेका न्युजहरू र भित्र दबेर राखेका न्युजहरूलाई अलिकता बाहिर ल्याउन मलाई रङ्ग लाग्छ।
उहुँ, उहुँ, हजुर।
र अहिले पनि अहिले न्युज 24 टेलिभिजनमा हाम्रो एउटा चर्चित कार्यक्रम धेरैजना दर्शक श्रोताले माया गरिदिनु भएको छ, सिधा कुरा जनतासँगमा।
उहुँ, उहुँ,
यो क्षेत्रका इस्युहरूलाई अलिकता मैले धेरै उठान गरेको छु।
उहुँ।
सामान्य सर्वसाधारण व्यक्तिका इस्युदेखि लिएर गएर अलिकता पोस्टमा बस्नुभएका व्यक्तिहरूले पनि गरेका गल्तीहरूलाई पनि मैले पर्दाफास गर्ने काम गरेको छु।
नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई। हामी तपाईँ माझमा उपस्थित छौँ र आजको बसाइमा कहाँबाट होला भन्नुभएको छ होला भर्खरै यदि नयाँ साथी कोहीले हेर्नु भएको छ भने यो हो कार्यक्रम नमस्ते बुटोल, जुन नेपालकै सुन्दर नगरी बुटोलबाट हामी तपाईँ माझमा उपस्थित हुन्छौँ। 105 मेगाहर्ज रेडियो समावेशी www.radiosamaweshi.com.npबाट पनि हामी संसारैभरि गुन्जिन्छौँ। यदि हजुरले सुन्न चाहनुहुन्छ भने हामीलाई आवाजको दुनियाँबाट पनि सुन्न सक्नुहुनेछ। त्यसै गरी स्कट नेपाल.com युकेबाट सञ्चालित छ र हामी तपाईँको सुन्दर नयनमा सदैव हामी आइराख्ने क्रममा बुटोलबाट उपस्थित हुने गर्छौँ। र आजको विषयमा तपाईँ माझमा अग्रसर सम्मान अनुसार प्रोत्साहन कार्यक्रम नमस्ते बुटोल लिएर आउने क्रममा तपाईँकै मनमुटुमा रहेकी एकदमै सुन्दर गायिका यमुना अर्यालजीको साथमा छौँ हामी। त्यसै गरी न्युज 24 टिभीका पत्रकार सँगै सुन्दर मोडल हुनुहुन्छ उहाँ कृष्ण बाबुसँग पनि हामी उपस्थित छौँ। यहाँहरू सँगसँगै तपाईँ सम्पूर्णलाई यो स्टुडियोमा हामी सम्मानका साथ स्वागत गर्छौँ। नमस्कार,
नमस्ते,
नमस्ते।
आरामै हुनुहुन्छ?
ठिकठाक छ।
यो प्रश्न चाहिँ सबैभन्दा पहिला हाम्रो यमुनालाई जान्छ है त। यति राम्री हुनुको उद्देश्य हुन्छ नि, कारण के होला?
हस्, कारण त हजुरको हेराइ राम्रो,
अनि अरू
अरू त त्यस्तो केही पनि छैन। जसको नजरमा जस्तो हुन्थ्यो त्यही नै हो। आफ्नो त राम्रो भन्ने, हजुरले राम्रो भन्नुभयो, हजुरको नजरमा म राम्रो छु। कसैले राम्रो भन्छ, कसैले नराम्रो भन्छ, त्यही नै हो।
फुलको आँखामा फुलै संसार भन्न चाहनुहुन्छ।
हजुर
सँगै झट्टै हेर्दा यो जोडी एकदमै हुन्छ नि, एकदमै मिलेको जोडी पनि देखिरहेको छ। तपाईँको गीतमा तपाईँले मोडलिङ पनि गर्नुभएको छ होइन?
एकदम यमुनाजीसँग मेरो पहिलो सहकार्य हो यो। हामीले धेरै पहिला एउटा सहकार्य गर्ने भन्दा भन्दा त्यस्तो राम्रो गीत मिलिरहेको थिएन र यसपालिको तिजमा एउटा सहकार्य गरिएको छ हामीले, जसमा शब्द म आफै लेखेको छु, अभिनय म आफै गरेको छु भने उहाँले र खुमनातिर दाजुले गाउनुभएको छ।
हजुर। गाउनुभएको छ। सबभन्दा पहिला चाहिँ यमुनाको आवाज कस्तो छ भनेर धेरै साथीहरू जिज्ञासामा हुनुहुन्छ। तपाईँको आवाज हामी सुन्दासम्म हामीले हाम्रो पेजबाट सेयर गर्ने काम पनि गरिरहेका हुन्छौँ। तपाईँको आवाज हामी यो विषयमा सुन्छौँ।
हजुर। मैले यस वर्षको तिजको पहिलो कोसेली कृष्ण बाबु स्वयं आफैको लय र लय शब्द अनि फेरि खुमन अधिकारीको लय अनि स्वयं खुमन अधिकारी दाजु र मेरो स्वरमा रहेको तिज माहुरीको घार भनेर लिएर आएको छु। त्यही गीत गाउन चाहन्छु।
हस्।
ए मेरा पनि हुन्छन् भो चाहना, बुझ्ने गर नपार बहाना। हाम्रा घरैमा माहुरीको घार छैन राजा मेरो कानैमा झुम्कना, चाहिँदैन बरु तिन तोलाको हार। छैन राजा मेरो कानैमा झुम्कना, चाहिँदैन बरु तिन तोलाको हार, चाहिँदैन बरु तिन तोलाको हार।
चाहिँदैन बरु तिन तोलाका हार है। साँच्ची चाहिँदैन तिन तोलाका हार?
नै हजुर,
के चाहिन्छ त यमुनालाई?
त्यस्तो आजसम्म केही चाहिएको भन्ने त्यस्तो छैन, चाहियो भने भन्छु फेरि।
चाहियो भने भन्नुहुन्छ है।
हजुर।
र सँगै हामीसँग हुनुहुन्छ यति बेला एकदमै जल्दो बल्दो एकदमै सबैले रुचाउनु भएको पत्रकार होइन, र न्युज 24 एकदमै दमदार टेलिभिजनबाट चाहिँ रविजीको साथमा उहाँ हुनुहुन्छ र उहाँले बुटोलको खबरहरू प्राय चाहिँ एकदमै मजाले हुन्छ नि खोज तलास गरेर चाहिँ त्यहाँसम्म पुर्याउने काम गर्नुहुन्छ होइन। र यो तपाईँ समग्र भन्नुपर्दा हामी कृष्ण बाबु कस्तो खालको पत्रकार भनेर रुचाउनुहुन्छ आफूलाई?
मलाई धेरैले भन्नुहुन्छ, धेरै प्रोग्रामहरूमा पनि खासै म नहिँडेको भएर पनि होला। मलाई जस्तै सामान्य न्युजहरू लेख्छु भन्दा पनि अलिकता खोजमूलक न्युजहरू, अलिकता मान्छेहरूलाई अन्याय परेका न्युजहरू र भित्र दबेर राखेका न्युजहरूलाई अलिकता बाहिर ल्याउन मलाई रङ्ग लाग्छ।
हजुर।
र अहिले पनि अहिले न्युज 24 टेलिभिजनमा हाम्रो एउटा चर्चित कार्यक्रम धेरैजना दर्शक श्रोताले माया गरिदिनु भएको छ, सिधा कुरा जनतासँगमा।
उहुँ, उहुँ,
यो क्षेत्रका इस्युहरूलाई अलिकति मैले धेरै उठान गरेको छु।
उहुँ,
सामान्य सर्वसाधारण व्यक्तिका इस्युदेखि लिएर गएर अलिकता पोस्टमा बस्नुभएका व्यक्तिहरूले पनि गरेका गल्तीहरूलाई पनि मैले पर्दाफास गर्ने काम गरेको छु।
उहुँ,
र जति पनि दर्शक श्रोताहरूको माया एकदम सपोर्ट पाएको छु, एकदम खुसी लाग्छ।
उहुँ,
सबैको कमेन्टहरू, लाइकहरू गर्नुहुन्छ, फोनहरू गर्नुहुन्छ, राम्रो काम गरेको छु भन्दा अझै पनि एक्स्ट्रा काम गर्ने अझै उत्प्रेरणा मलाई मिल्दै गएको छ।
अहँ। मिल्दै गएको छ। यो पत्रकारिता विधामा पनि हरेक किसिमको विधाहरू हुन्छन्। यहाँ कुन विधामा पोख्त हुनुहुन्छ?
तपाईँलाई मैले भनिसकेँ, पत्रकारमा पनि विधा भन्नाले त्यसरी विधा तोकिएको त हुँदैन।
उहुँ, उहुँ,
जस्तै खोजमूलक पत्रकारिता गर्ने र अन्य पत्रकारिता गर्ने सँगसँगै रहेको हुन्छ। यसमा मलाई नर्मल खालका इस्युहरू उठान गर्नुभन्दा पनि खोजमूलक खालका लुकेका कुराहरू, त्यसै गरी दबाइन खोजेका कुराहरूलाई बाहिर सर्तक दोर्सा श्रोताहरूसँग ल्याउनलाई अझै मलाई रङ्ग लाग्छ।
हजुर। उहुँ।
त्यही भएर मैले अन्य पत्रकारिताभन्दा यो खोजमूलक काममा अलिकता लागि परिरहेको छु।
जोखिम पनि छ नि त यो खोजमूलक पत्रकारितामा त कतिको यहाँले त्यो पीडालाई झेल्नु भएको छ या सहज नै छ?
मैले करिब करिब 2 वर्ष अहिले पछिल्लो समयमा मैले अलिकता अगाडि बढेर काम गरेको।
हजुर।
2 वर्षको बिचमा धेरै गाली पनि खाइयो, धेरै यातना पनि भोगियो र ती यातनाहरूलाई मैले जुन दर्शकहरूले माया गर्नुहुन्छ ती मायाले त्यो पीडाहरूलाई मलाई जितेको छ।
अहँ, उहुँ, अहँ,
त्यस्ता कति जति पनि सामना गर्दै जान्छु, तर म कहिले पनि डराउने छैन, कसैका धम्कीबाट डराउने छैन। जति पनि मलाई धम्की र थ्रेडहरू आइरहन्छन्, झन् खुसी लाग्छ मलाई, झन् काम गर्ने जागर बढेर आउँछ।
अहँ। कसरी तपाईँ न्युज 24सम्म पुग्नुभयो त? धेरै संस्थाहरू पनि छन्, तपाईँ एकदमै हुन्छ नि बलियो संस्थालाई समात्नु पुग्नुभएको छ।
न्युज 24मा मैले यसभन्दा अघि पनि करिब करिब 5-7 वर्ष अगाडि पनि एकचोटि जोइन भएको थिएँ र मेरो विदेश वैदेशिक रोजगारको सिलसिलामा बाहिर जाने प्लान भएको कारणले गर्दा मैले त्यहाँ जागिर छोडेको थिएँ भने र म बाहिर नजाने निदो गरिसकेपछि पुनः म फेरि त्यहाँ संस्थामा आबद्ध भइसकेँ, किनकि मलाई त्यहाँ चिनेको दाईहरू हुनुहुन्थ्यो र दाजुहरूलाई मैले ल म फेरि संस्थामा काम गर्छु भनिसकेपछि र अहिले जे होस् राम्रो रूपमा अगाडि बढिरहेको छु।
हजुर। उहुँ, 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 अहँ,
र मैले पत्रकारितालाई लाग्छ अब कहिले पनि छोड्न सक्ने छैन, जस्तो सुकै बाधा अर्चना आइपरे पनि मैले पत्रकारितासित छोड्ने छैन।
उहुँ, अहँ। नसा छ यसमा भन्नुहुन्छ।
एकदम मलाई एकदम मैले कहिलेकाहीँ जस्तै मैले यही उसमा हाम्रो मुर्गियाबाट एकजना भित्रपट्टि एकजना महिलालाई घरेलु हिंसामा हुनुहुन्थ्यो, उहाँलाई 7 महिनादेखि नजरबन्दमा थुनेर राखिएको रहेछ, उसको श्रीमानले उहाँलाई कुटपिट गरेर।
नसासँगै सेवा पनि छ, एकदमै चोखो सेवा होइन? उहुँ, हजुर,
त्यस्तो अवस्थामा पनि हामीले उहाँलाई गएर मेरो एउटा संस्था र प्रहरीको सहयोगमा उहाँलाई उद्धार गरेर लिएर आएर अहिले उहाँको परिवारसँग मिलाउने वातावरण मिलाइयो।
हजुर। उहुँ,
त्यसै गरी त्यस्ता धेरै कामहरू गर्दछु र ती कामहरू गर्दाखेरि समाजमा पनि केही राम्रो काम भइरहेको छ, धेरैले माया गर्नुहुन्छ।
अहँ, उहुँ।
त्यो माया पाउँदाखेरि यो मायाबाट अलगिन कदापि सायद म छोड्न सक्दिनँ होला। अब
यो पत्रकारिताबाट जीवनयापन गर्न सहज छ र?
सहज छ, किनभने हरेक कुरामा जस्तै मान्छेहरूलाई भन्ने वातावरण हुन्छ।
उहुँ,
यो कुरा म तपाईँलाई पनि सोध्न चाहन्छु, यदि तपाईँले अहिले मलाई यसरी लाइभ ल्याउँदै गर्दाखेरि तपाईँले के गर्नुहुन्छ होइन?
हजुर। अहँ, हजुर। अह, हजुर,
मान्छेले आफ्नो दिगो राखेर यो एउटै क्षेत्रमा आफू हात हाल्छु र यसैबाट मेरो जीविकोपार्जन गर्ने हो भने मान्छेलाई गर्न सकिन्छ, होइन भने रहरै रहरले आएको, एकछिन साथीभाइको सहयोगले आएको भन्ने हो भने ती एक दुई जग्गाले गर्दाखेरि अन्यलाई यो सोध्नलाई बाध्य बनाइएको।
हजुर। ओहो,
तर आफू जे गरिन्छ त्यसमा मन लगाएर एकाग्र भएर काम गर्ने हो भने कुनै पनि कामबाट असफल भन्ने कोही पनि हुँदैन।
ओहो, एकदमै मिठो एन्सर दिनुभएको छ। र यमुना, तपाईँको न्यू गीतको बारेमा हामी केही सुन्न चाहन्छौँ, केही भन्नुहोस् न दर्शक महानुभावको लागि। यो शब्द चयन कसको थियो?
दस माउरीको घरको शब्द चाहिँ कृष्णबाबु दादा आफ्नो स्वयंकै थियो हजुर।
उहाँकै थियो? अह,
अनि यसमा स्वर चाहिँ खुमन अधिकारी दाजुको र मेरो रहेको छ।
अह,
यो गीत चाहिँ
यो गीत त थोरै मैले यमुनालाई मैले रोकेँ।
अह,
यो गीतमा हामीले कसरी गराएका थियौँ भने दुई तिनवटा गीतहरू मैले उसलाई सुनाएको थिएँ। मैले एउटा पारिवारिक टिपिकल टाइपको गीत बनायौँ।
उहुँ,
एउटा परिवारमा जुन अहिले यो महिलाहरूमा पनि यो गहना देखाउने प्रचलन बढी भएको छ, सकी नसकी गरेर भए पनि होइन, अनि ती खालको गहनाहरूमाले गर्दाखेरि तिजको बेलामा श्रीमान श्रीमती बिच कस्तो खालको घरमा तनाव उत्पन्न हुन्छ त र त्यसलाई कसरी समाधान गर्न सकिन्छ भनेर त्यो खालको गीत बनाएको।
हजुर, उहुँ, हजुर, हजुर। अह, उहुँ, उहुँ, हजुर, अह,
र यमुना बहिनीले पनि लाग्छ सायद हुन त उहाँका गीतहरू धेरै छन्, मैले सुनेका गीतहरूमध्ये यो गीतमा उहाँले जोस उहाँलाई स्वर सुट भएको छ, एक्स्ट्रा टाइपले गाउनुभएको छ गीत।
उहुँ, हजुर, अह,
कतिपय मान्छेहरूले भनाइरहेको छ, एउटा कुरा मैले भन्न चाहन्छु यहाँनिर, युट्युबमा भ्युवर्स बढी भयो भने तपाईँको गीत चलेको भन्ने यो चलन बढिआएको छ।
उहुँ,
मलाई यो कुरालाई मैले किनकि मैले विश्वास लाग्दैन।
एकदमै हो, अह, अह,
एउटा आफै म पनि युट्युब चलाउँछु, एउटा मैले सङ्गीत क्षेत्रमा काम गरेर करिब 4-5 वर्ष बिताएँ मैले, पत्रकारिता र कलाकारितालाई म सँगसँगै अगाडि बढाएको छु।
उहुँ, उहुँ,
यो बिचमा कतिपय गीतहरूले भ्युवर्स धेरै पायो होला, जस्तै मेरो अन्य गीत भन्दा ल भँगेरी चरी धेरै चलेको मान्छु मैले, मेरो गीत हो होइन, आफ्नो मेरो गीतहरूमा चलेको हो।
उहुँ, हजुर।
त्यसको सब्सक्राइब के अरे त्यसको भ्युवर्स हेर्नुहुन्छ भने 22 लाखभन्दा बढी छैन।
ओहो हजुर।
तर 3 करोड नेपाली मध्येमा गाउँमा पनि त्यो गीत गुन्जियो, सहरमा पनि गुन्जियो, विदेशमा पनि रहेका नेपाली पनि सुन्नुभयो कि।
हो, गुन्जियो। एकदमै।
त्यही भएर मैले थोरै कुरा यहीँनिर काटेको त्यही हो कि भ्युवर्स बढी भएर गीत राम्रो चलेको भन्ने भन्दा पनि शब्दहरू, लयहरू, कलाकारले कसरी गाएको छ ती कुराहरू हेरियो भने बल्ल एउटा गीतले न्याय पाउँछ कि।
गीतले न्याय पाउँछ। साँच्चै कृष्ण बाबु देख्दा पनि एकदमै ह्यान्डसम हुनुहुन्छ होइन? यति बेला बहिनीको र दिदीको बिचमा बस्दा त अझै झल्किनु भएको छ कि जस्तो मलाई लागिरहेको छ।
एकदम बल्ल मलाई बहिनी भने जस्तै तिज आए जस्तो फिल भइरहेछ मलाई होइन।
तिज आइरहेको जस्तो फिल भएको छ। यति जल्दो बल्दो युवा हुनुहुन्छ, समाजमा कहीँ कहीँ पीडा पर्छ भने आफ्नो ज्यानलाई जोखिममा पारेर त्यो समाचार चाहिँ देशभरि फैलाउनुहुन्छ। त्यो क्रममा यस्ता मिठा शब्दहरू चाहिँ समाजमा सन्देश दिने टाइपको शब्दहरू चाहिँ तिजको गीतको लागि भनौँ, अन्य गीतको लागि भनौँ भर्नुहुन्छ। कसरी, कुन जोसमा, कुन यादमा, कुन पलमा चाहिँ तपाईँले शब्द चयन गर्नुहुन्छ?
यी गीतहरू लेख्दाखेरि जस्तै रोमान्टिक गीतहरू लेख्नलाई कुनै एउटा माहौल चाहिँदैन होइन।
पिएको भरमा त होइन।
सबैले यस्तो छ, मान्छेले के सोच्छन् भने सेन्टिमेन्टल गीतहरू लेख्यो भने यसलाई त्यही ट्रेजेडी पराएर रहेछ भन्छन्।
अह अह
तर मैले जुन गीत लेख्दाखेरि जस्तै बहिनीको गीत लेख्दाखेरि म श्रीमान बने र मैले एकजनाका पात्रलाई मैले काल्पनिक श्रीमती बनाएँ र उसको र मेरो अन्तर्सम्वादको कुरालाई मैले शब्दमा उतारेको हुँ।
अह अह
त्यसै गरी सेन्टिमेन्टल गीतको ट्रेजेडी गीत लेख्नु छ भने आफू ट्रेजेडीमा बसेर बसिदिनु पऱ्यो। त्यो गीत लेखन जरिसम्म आफू मलाई ट्रेजेडी परेको छ, मलाई कुनै केटीले धोका दिएर गएको छ, जस्तै ट्रेजेडी गीत लेख्नु छ भने त्यो पात्र आफू बनिदिनु पऱ्यो, अनि बल्ल कथा लेख्न सकिन्छ।
हजुर। अह अह अह
र गीत लेख्नुभन्दा अगाडि एउटा हामीले कथा खाका तयार बनाइन्छ, यहाँदेखि यसरी जाने, यसरी यो शब्दलाई यहाँ हाल्न सकिने भनेर त्यसरी लेखिन्छ। तर त्यो सेन्टिमेन्टल गीत लेख्नलाई ट्रेजेडी परेकै हुनुपर्ने, रमाइलो गीत लेख्नलाई रमाइलो मात्रै गर्नुपर्छ भन्ने, अनि ड्रिङ्कका गीत लेख्नलाई ड्रिङ्क गर्नैपर्छ भन्ने त्यो कुराहरू होइन।
अह त्यो चाहिँ होइन।
एउटा आफू मनमा एउटा छाया बसाल्नुपर्छ, पहिला एउटा स्टोरी बनाउनुपर्छ
शब्द चयन तपाईँले गर्नुभयो अनि यो यसमा आवाज भर्नुपर्छ यमुनाले भन्ने जस्तो लाग्यो कि
होइन। हामी दुईजना पहिले सल्लाह गरेका थियौँ।
अह
हामीले यसपालि तिजमा एउटा योभन्दा अगाडि पनि एउटा गीत गरौँ भन्ने सोच भइरहेको थियो, तर उसलाई सुट हुने खालको गीत बनिरहेको थिएन।
हाम्रो पहिल्यैदेखि नै सल्लाह थियो।
किनकि गीत गाउनु मात्रै ठुलो कुरो होइन, गीत गाइसकेपछि गीतले पनि एउटा न्याय पाउनु पऱ्यो, राम्रो कलाकार पाउनु पऱ्यो।
अह हजुर हजुर। अह
त्यसरी अनि ल तिजको गीत बनाऊँ भनेर एकदम होइन।
यमुनाकै स्वर सुइटेबल हुन्छ भने कसरी लाग्यो यहाँलाई?
जस्तै हामीले एउटा रफ, मैले तपाईँलाई भनिसकेँ, तपाईँको कुरा बुझ्नुभयो बुझ्नु भएन, उसको र मेरो प्लानिङ पहिल्यैबाट भइरहेको थियो कि यसरी गीत गर्ने भनेर।
धेरै छन् नि गीतमा गायिकाहरू। अह अह ए पहिल्यैदेखि चिनजान तपाईँको न?
त्यसपछि अनि हामीले तिनवटा गीत जति बनायो, तर
अह
तिनवटा जति भयो।
अह अह
उसले चुज गरेको गीत पनि यही, र पछि उसले गीत दिइसकेपछि प्र्याक्टिस गर्ने क्रममा यो गीतले स्वर सुट भइसकेपछि ल यही गीत गर्ने भनेर अलिकति रोमान्टिक टाइपको पनि थियो।
अह
पछि स्टेजमा गाउन पनि दर्शकहरूलाई पनि नाच्ने खालको मिल्ने खालको होइन।
गीत धेरै सोचे भन्दा धेरै राम्रो बनेको छ।
अह
जे होस् अब
भिडियो पनि त्यस्तै उहाँको मोडलिङ अनि मेरो
अह
कमेडी सायद मेरो यो
आफ्नै भाउजूले मोडल गर्नुभएको छ।
मान्छे नै राम्रो भएपछि गीत राम्रो हुन्छ, कुरो भएन।
पहिलोपटक होला होइन, एकदम यो तपाईँलाई धन्यवाद होइन, उयो के अरे घरमा चिसो खानु चाहिँ तातो खानु छ भने जस्तै फुर्काइदिनु भएकोमा। तर लाग्छ मेरो सायद पहिलो गीत हो यो, मैले कमेडी एक्टिङ गरेको मेरो पहिलो गीत हो यो।
होइन, हो नि। शब्द चयन गर्ने पनि यति राम्रो मान्छे, मोडलिङ स्वयं त्यही गीतमा खेल्ने पनि यति राम्रो मान्छे, सँगै गीत गुनगुनाउने पनि यति राम्री मान्छे, समग्रमा त्यो एकमुष्ट रूपमा एकदमै सबै मसलाहरू मिलेको छ कि यो बसाइमा त्यो गीत सुन्छौँ हामी यमुनाको मुखबाट फेरि।
यो गीत एकदम भन्नुपर्दाखेरि घरमा आफ्नो श्रीमान र श्रीमती बिचको तिजको बेलामा हुने कुराकानीलाई समेटेर बनाएको छौँ। म एक टुक्का केटाको गाउँछु अनि एक टुक्का पछि केटीको पनि गाउँछु।
एकदमै एकदमै।
ए किन आउँछ होला यो पापी तिज, म कसरी पुर्याउने सबै चिज। किन आउँछ होला यो पापी तिज, म कसरी पुर्याउने सबै चिज। हाम्रा घरैमा माहुरीको घार, नलाउ प्यारी तिमी कानैमा झुम्काना, किनिदिउँला बरु 3 तोलाको हार। नलाउ प्यारी तिमी कानैमा झुम्काना, किनिदिउँला बरु 3 तोलाको हार, किनिदिउँला बरु 3 तोलाको हार।
किनिदिउँला बरु 3 तोलाको हार। र एकदमै यो अब तिज आइरहनु क्रममा कति धेरै पुरुषहरूलाई त एकदमै टेन्सन पनि भइरहेको हुन्छ, मलाई यो भएन त्यो भएन साथी जस्तो भन्ने कुरा पनि हुन्छ। ती शब्दलाई ठ्याक्क समेटेर उठाएर चाहिँ एउटा सन्देश दिइराख्नु भएको पनि छ। तिज हामीले देख्न पाउँछौँ कृष्ण बाबुजी होइन कि एकदमै ओर्सिङ्लो पनि भइरहेको छ।
हजुर।
आजभोलि तिजको गीतमा वेदना हटिसकेको छ, एकदमै आमा र छोरीको शब्द हटिसकेको छ, नन्द भाउजूको शब्दहरू हटिसकेका छन्, खालि गहना र माया प्रीतिका शब्दहरूमा मात्रै जोडिन्छ। सायद नारीलाई दुःख हटेर हो या चाहिँ भनौँ एकदमै सुख मात्रै भएर त्यो चाहिँ थाहै भएको छैन। र तपाईँ देख्नु पनि हुन्छ होला, कतिपय तिजको सुटिङमा हामी साडी गुन्ने चोली लगाउँछौँ तर एकदमै उच्छृङ्खल तरिकाले लगाइरहेको हुन्छौँ, बिचको भागहरू सबै देखिरहेको हुन्छ।
यसमा
यसमा तपाईँ जस्तो व्यक्तिको भनाइ के छ?
मैले के भन्छु भने वेदनाहरू घटेका छैनन्, महिलाका वेदना पनि घटेका पनि छैनन्, बढिरहेका छन् बरु। तर त्यस्ता खालका गीत सुनिदिने श्रोताहरू घट्नु भएको हो है, मैले यो भन्छु। किनकि असाल अलिकता ग्ल्यामर स्तरीय नलाइकन राखेका गीतहरू मैले अघि नै भनिसकेँ, युट्युबमा जाँदैन मान्छेले। अहिले पहिला पहिला तपाईँको के थियो भने एउटा अडियो चक्का आउँथ्यो, त्यति बेला हामीले अडियोबाट रोयल्टी पाइन्थ्यो। त्यसपछि अडियो बिस्तारै बिस्तारै विस्थापित हुँदै गयो। त्यसपछि हाम्रो डिभिडीबाट भिडियो चक्काहरू बिक्थ्यो, भिडियो सुटिङ गरिसकेपछि भिसिडी बेच्दाखेरि तपाईँको त्यसबाट रोयल्टी आउँथ्यो, त्यो पनि हट्यो। त्यसपछि फेरि बिचमा एउटा सिआरबिटीको सिस्टम आयो, त्यो पनि हट्यो। र अहिले कलाकारले बाँच्ने आधार र कलाकारले गीत लगानी गरिसकेपछि उठ्ने एउटा आधार भनेको युट्युब हो होइन। मान्छेले एउटा नराम्रो गीत गर्न करिब करिब राम्रो तरिकाले गरेर सिम्पल अथवा ठिकैको गीत गर्न तपाईँ 1 लाख एउटा खर्च हुन्छ भने त्यो 1 लाख रुपियाँ लगानी किन गर्ने त?
हजुर।
त्यही केही आफूलाई समाजमा एउटा पहिचान पनि बनाओस् र आफू त्यो गीतबाट आफूलाई पनि केही बेनिफिट होस् भनेर गर्ने हो। त्यो हुँदाखेरि टिपिकल टाइपको अब तपाईँले भने जस्तै गुनियो चोली साडी लगाएर तपाईँको कपाल होइन, टाउकोमा कपाल बाँधेर राखेको भ्युवर्स तपाईँले हेर्नुहोस्, तपाईँले त भिडियो पुरा हेर्नुहुन्न, मैले त भिडियो पुरा हेर्दैन, उसले त भिडियो पुरा हेर्दैन। तर त्यही गीतमा ग्ल्यामर टाइपको ड्रेस लगाएर त्यही किसिमका सिनहरू राखेर गर्नुहोस् त भिडियो सबैले हेरेका हुन्छन्,
तर बौद्धिक व्यक्तिले त हेर्छ नि, कमले हेरोस्, राम्रो व्यक्तिले हेरोस् भन्ने चाहना हुँदैन।
सबैको हुन्छ नि। कसले आफ्नो सिर्जना बिग्रियोस्, कसले आफ्नो सिर्जना नराम्रो कमेन्ट गरोस्, कसले भन्छ र होइन?
मात्र पैसाको लागि त्यो गरिन्छ।
छ नि त, सबै छन्। तपाईँको युट्युबहरूमा सब्सक्राइब बढाउन, त्यसै गरी भ्युवर्स बढाउन मान्छेहरूले ग्ल्यामर्सहरू गर्न काम गर्नलाई त्यसै खालका शब्दहरू, सिङ्गल शब्दहरू हालेर अलिकता दोभाषी शब्दहरू भनिन्छ, अझ नेगेटिभ पनि पोजिटिभ पनि आउने शब्दहरू युज गर्न लाए। र हामी दर्शक श्रोताहरूले नै यो संस्कृतिलाई बचाइराख्नको लागि त्यस्ता गीतहरूलाई प्रोत्साहन नगर्ने, त्यस्ता गीतहरूलाई नहेरिदिने र त्यस्ता गीतहरूलाई ब्यान गर्ने एउटा यो जुन सिर्जना हुँदैन, माहौल सिर्जना हुँदैन, तबसम्म यो गीतमा विकृति भन्ने कुराहरू निस्किरहन्छ।
कहिले हुन्छ त यो यसको सिर्जना?
यो
तपाईँ आउनु भएको छ, तपाईँले त हरेक कुराको आवाज उठाउनुहुन्छ, अनि तपाईँले कहिले कुनै संस्थामा कुनै समारोहमा यो शब्द उठाउनु भएको छैन?
पक्कै पनि एउटा म राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान स्याङ्जाको म कार्य समितिभित्र पनि छु र लोकदोहोरी क्षेत्रमा विगतमा भएका विकृतिहरूलाई जुन अहिले हाम्रो बद्री पङ्गेन जुन अध्यक्ष हुनुहुन्छ, केन्द्रीय अध्यक्ष उहाँ हुनुहुन्छ, उहाँहरूले धेरै गीतहरू त्यस्ता स्टुडियोबाट रोक्नु भएको पनि छ।
हजुर। हजुर।
स्टुडियोमा रेकर्ड हुँदा हुँदैका गीतहरूलाई बाहिर प्रकाशन ल्याउन दिनुभएको पनि छैन। किनकि यो एउटा आँधीबेरी जस्तै फैलिसकेको योलाई एकैचोटि साम्य पार्न त कसैले पनि सकिँदैन।
हजुर।
तर राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान हाम्रो केन्द्रबाट पहल भइसकेको छ। त्यस्ता गीतहरू हामीले समाचार पनि हामी आफै पनि राखिरहेका छौँ। करिब करिब अहिलेको तिजमा पनि 5-6 गीतहरू उहाँले रोक्नु भएको छ र तिज अफ सिजन गीतहरू गर्दा पनि दोभाषे खालका गीतहरू अलिकता भनौँ न शब्दहरूलाई त्यस्ता खालका नेगेटिभ शब्दहरू आएका शब्दहरूलाई पनि स्टुडियोबाटै गीतहरू
ए। बिस्तारै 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 परिवर्तन हुँदैछ। जस्तै कला क्षेत्रमा मैले देखिरहेको हुन्छु यही स्टुडियोमा बोलाउने क्रममा पनि होइन, अब कतिपयलाई त बोलाइदिनु न भनेर बोलाउनु पर्ने पनि हुन्छ। कला छैन गला छैन कृष्ण बाबुजी होइन, एल्बम निकालिराख्नु भएको छ। त्यस्तै व्यक्तिले झन् स्टेज प्रोग्रामहरू पाउनुहुन्छ जसमा कला छ गला छ, उहाँहरू स्टेजसम्म पुग्न पाउनु भएको छैन। या जस्तै स्टेज उचाल छ, एकदमै सांस्कृतिक कार्यक्रम भनेर हेर्न गयो, त्यहाँ जाँदाखेरि सांस्कृतिक कार्यक्रम भन्दा पनि स्वर छैन, गला छैन, उचालिरहेको छ, चिच्याइरहेको छ र हेर्ने दर्शकलाई पनि यत्तिकै त्यो माहौलमा चाहिँ सामेल गराइरहेको छ। तर जहाँ जससँग कला गला छ ती व्यक्तिहरू बरु स्टेजमा हामी उहाँहरूलाई पाउँदैनौँ। यो किन? र यो हुन्छ नि कलाकारितामा, यो सङ्गीतमा या पत्रकारमा शिक्षा कतिको आवश्यक छ? रहरले पैसाले मात्र अग्रसर भएर हिँडेका पनि छन्, नामका लागि हिँडेका पनि छन्, त्यहाँ कतै शिक्षा पनि पाइँदैनन्, कतै कतै त होइन, सबैलाई भन्न खोज्या होइन। कतिको आवश्यक छ शिक्षा सङ्गीतमा, कला?
एउटा जुन हाम्रो देशको, हामी यस्तो देशमा जन्म्यौँ कि देश चलाउने भनेका अङ्गहरूमा पनि यो शिक्षाको कमी नै छ। हामीले त्यस्तो देख्छौँ। अझ यो सङ्गीत क्षेत्र त कस्तो भइदियो भने तपाईँको एउटा चिनजानको आधारमा गीतहरू गर्न लाग्यो र पैसाले गर्दाखेरि कलाकारी क्षेत्र जुन क्षेत्रमा आउनुहुन्छ उहाँहरूले गर्दाखेरि कला र गला भएकालाई एउटा ब्याक्स भइरहनु भएको थियो, सबैले बुझेकै हो।
हजुर।
अब म पनि आफै एउटा म्युजिक कम्पनी चलाएर बसेको मान्छे छु। मैले कसैले मलाई पैसा लगानी गर्छु, मलाई भिडियो खेलाइदियो भने पनि मैले त्यो भिडियो उसलाई खेलाउन बाध्य छु। अहिले म खेलाउँछु, म किन त्यसबाट म पनि चोखो छु भन्न खोजेको होइन।
किन त?
किनकि एउटा तपाईँलाई अहिले भनिसकेँ, गीत एउटा स्टार्ट गरेर तपाईँको इन्डिङ भ्याउनसम्म, बजारमा ल्याउँदासम्म तपाईँको 1 लाखभन्दा बढी गीतमा खर्च हुन्छ होइन।
लगन लगाइसकेपछि हजुर।
त्यो गीत खर्च गर्न एक्लै आफूले लगानी गरेर तपाईँको सम्भव हुँदैन।
किनकि म अहिले पनि भन्छु म व्यावसायिक पत्रकारितातिर लागेको छु, तर व्यावसायिक म यो कला क्षेत्रमा म छैन, किनकि मेरो आफ्नो म्युजिक कम्पनी छ, म आफै मिडियामा काम गरेको भएर अलिकति गीतहरू लेख्ने।
यो भनिरहँदा पैसा गला कला नभए पनि त्यसो पैसा मात्रै भएको आधारमा हामी लिन सकिन्छ?
मेरो कुरा सुन्नुहोस् पहिला, होइन मैले भनिसकेँ, जस्तै एकचोटि मान्छेले जस्तै म गाउन सक्छु भने गाउनु मात्रै प्रयास गरोस्, सिकोस्।
हजुर।
मैले अभिनय गर्न सक्छु, मलाई अभिनय गर्न आउँछ जस्तो लाग्ने हो भने मैले बरु त्यो कसै क्लासहरू लिने अथवा अभिनयका खालका गरेका गीतहरूबाट हेर्ने, केही कुराहरू सिक्ने गरेर जानियो भने दिगो रहन्छ।
हजुर।
हामी जस्तै यो क्षेत्रमा मैले कसलाई पनि दिन्न दोष त मेरो मलाई पनि दिन्छु, मैले आफूलाई पनि, तर अरूलाई दिँदैन। किनकि मैले पनि यो क्षेत्रमा कि त मैले यो क्षेत्र छोड्न सक्नु पर्थ्यो कि त मैले यसलाई व्यावसायिक बनाएर अगाडि बढ्नु पर्थ्यो।
हजुर।
म त छैन, किनकि म्युजिक भिडियो कहिले कता नै खेलिन्छु भने अनि अब गरिदिने भने मनले मान्दैन, एउटा नसा जस्तै रहेछ। र मलाई सँगसँगै यो मिडिया पत्रकारिता र कलाकारितालाई दुईटै पाटोलाई अगाडि बढाउन मलाई सहज भएको कारणले गर्दाखेरि मात्रै म छोडेँ मैले पनि।
सबैभन्दा मजा तपाईँलाई पत्रकारिता गर्दा लाग्छ या मोडलिङ गर्दा लाग्छ या चाहिँ हुन्छ नि अन्य कुनै विधामा लाग्छ?
मैले हिसाबमा म भन्नुहुन्छ भने मैले गाउँदेखि म स्याङ्जाबाट बुटोल झरिसकेपछि म पढ्न आएको हुँ। मैले सिएमई पास, म फर्स्ट डिभिजन पास गरेर म जागिर खान्थेँ पहिला।
ए
मैले हस्पिटलमा मेडिकलमा काम गर्थेँ पहिला। र मलाई सङ्गतले गर्दाखेरि म यो क्षेत्रतिर लागेको हुँ म है।
ओहो।
मेरो बिहान अहिले सम्झिन चाहन्छु, मैले खुमन अधिकारी दाजु मेरो उही गाउँकै हुनुहुन्छ, उहाँहरूको सङ्गत बुटोल आउँदाखेरि भेट्ने अनि बस्ने गर्दाखेरि ती कुराहरू सुन्दा उहाँहरूसँग प्रोग्रामहरू हिँड्दा आफूलाई पनि रङ्ग लाग्न थाल्यो।
अह।
त्यसपछि के रहेछ बिस्तारै बिस्तारै भनेर म रेडियोमा प्रोग्राम चलाउन थालेँ।
अह।
8-9 वर्ष पहिले म रेडियोमा प्रोग्राम चलाउन थालेँ। रेडियो प्रोग्राम चलाइसकेपछि यसो त तपाईँ जस्तै कलाकारहरूलाई स्टुडियोमा बोलाउँथेँ अनि उहाँहरूको कुरा सुन्दा अनि यो क्षेत्रमा झन् रमाइलो रहेछ है भन्ने फिल हुन्थ्यो।
ए।
त्यसपछि मैले मेरो राजेन्द्र कँडेल भाइलाई सम्झेँ यहाँबाट। मैले राजेन्द्र कँडेलको भाइको एउटा गीतमा मैले अभिनय गर्ने मौका पाएको थिएँ। त्यो सुटिङ हाम्रो सायद स्याङ्जा वालिङमा भएको थियो। आफ्नै ठाने है दुनियाँले तमरेस भने तिमीले मलाई माया माने है। त्यो सेन्टिमिटर गीतमा पहिलो म्युजिक भिडियो खेलिसकेपछि मलाई धेरै मेरो अग्रज दाजुहरूले तैँले सेन्टिमिटर गीतमा गर्न सक्दो रहेछस् भाइ, तैँले गीत पाइस् भने गर भनिसकेपछि मलाई होइन मैले गर्न सक्ने रहेछु क्या हो भने। त्यसपछि मैले धेरै गीतहरूमा अभिनयहरू, अरूको अभिनयहरू हेर्थेँ। अब बुटोलमा त
अब बुटोलकै बारेमा सन्दर्भमा कुराकानी गर्नु पर्दा मोडलकै रूपमा ल्याउने हो भने जस्तो व्यक्तिहरू पनि छन्, पैसाले नै गर्दाखेरि छन्, जहाँ कला पनि छैन, अब त्यो एक्टिङ पनि छैन भनौँ, झट्टै त राम्रो पनि त चाहिन्छ नि, त्यो पनि छैन होइन, नाम ठेकुरो चाहिएन, यति बेला तस्बिर आँखामा आइरहेको छ। तर झट्टै तपाईँ समग्र रूपमा आफूलाई तिनीहरूको लागि चाहिँ म एकदमै राम्रो छु जस्तो कहीँ कतै घमण्ड लाग्दैन?
मलाई त कहिले पनि लाग्दैन। यदि मसँग घमण्ड हुन्थ्यो भने म यो ठाउँमा आइपुग्दिनँ थिएँ म, होइन। यदि त म त घमण्ड गरेको यो ठाउँमा म आइपुग्न थिएँ, अनि मलाई कहिले फिल हुँदैन।
बुटोलको हिरो मै हो जस्तो फिल हुन्छ कि?
तर सङ्ख्याको तुलनामा सायद
भन्नेले भन्ने गर्छन् कृष्ण बाबु एकदम घमण्डी पनि छ भनेर, साँचो हो यो कुरा?
त्यो मैले भने अहिले तपाईँकै एउटा शब्द छापेर लिएँ मैले, फुलको आँखामा फुलै संसार हो, काँडाको आँखामा काँडै संसार हो। तपाईँले मलाई हेर्ने नजर कस्तो छ होइन?
आफ्नो नजरमा भएको अब हजुरले राम्रो हिसाबले हेर्नुभयो राम्रो हुन्छ।
तपाईँले जस्तै म कतिपय कुराहरूमा घमण्डी हुनुपर्छ, मसँग सबैमा कुरामा म घमण्डी भएन भने म अगाडि बढ्न पनि सक्दिनँ। तर घमण्डी पनि कहाँनिर कहाँनिर घमण्डी गर्ने भन्ने कुरा भर पर्छ।
कहाँनिर?
रिस सबैसँग हुन्छ, एउटा कमिलाले पनि एउटा रिस नउठेको टोक्दैन कि होइन। मान्छे पनि त्यस्तै हो कि अझ मान्छेले विवेकशील प्राणीमा मान्छेहरू हुन्छ, मान्छेलाई कसैले अति नै हेप्न खोज्छ। मान्छे एउटा उखानी छ, सहु सहु यदि सहनै नसक्ने भयो भने अन्तिमचोटि पनि सहनेहरू हुन्छ कि आफै बाँच्न आउनु।
आफू भाँचिने गरी नझुक।
त्यही हुँदाखेरि तपाईँको एन्सर मैले यहाँ यसरी बुझ्नुहोस् कि म आफू भाँचिन नभाँचिन्जेलसम्म म झुकेकै हुन्छु र भाँच्ने अवस्था आयो भने मैले सरी भन्नै पर्छ।
जस्तै मोडलिङ क्षेत्र यहाँ
र त्यो भाँच्ने अवस्था म उभिनु पर्दाखेरि अरूलाई नराम्रो लाग्छ भने त्यो उनीहरूकै कुरा हो।
भन्नै पर्छ। मोडलिङ क्षेत्रमा छिरिरहँदा सिकेर आउनुभयो कि राम्रोको हिसाबमा अलिअलि?
होइन, मैले भर्खर तपाईँलाई भनिसकेँ त, मैले मेरो कलाकारको सङ्गतले गर्दा म यो ठाउँमा लिएर आयो मलाई। अनि त्यसपछि मैले गीतहरू हेर्थेँ, मैले क्लास कहिले पनि लिइनँ मैले, न मैले पत्रकारिता सिकेको छैन, आवश्यक छ तर बुटोलमा मैले क्लास लिने बुटोलमा मैले ठाउँ भेटाएको छैन।
सङ्गतले पनि त सिकाउने नसिकाउने हुन्छ नि त। लिन आवश्यक छैन र अझै राम्रो ब्याटर हुन्थ्यो कि?
जस्तै डान्स क्लासहरू छ भने अभिनय सिकाउने ठाउँ छैन, किनकि मैले नाच्न म सिधै सिधै भन्छु, म नाच्न जान्दिनँ होइन।
छैन।
सबै काठमाडौँ छिर्छन्, यहाँ छिर्नु भएको छैन, कारण के होला?
मैले यस्तो छ, तपाईँको सबै कुराहरूमा अभिनय सिकाउने क्लासहरू लिने ठाउँमा पनि कमै हुनुहुन्छ।
हजुर।
र हाम्रो मफसलको राति बुटोलमा पछिल्लो समयमा धेरै गीतहरू गर्न लागेको हो।
हजुर।
म त फ्याटाफुटा गीतहरू गर्ने हुन्थ्यो, फ्याटाफुटा गीत गर्नेमा यो क्षेत्रमा लाग्ने मान्छेलाई समाजले हेर्ने दृष्टिकोण नराम्रो पर्थ्यो। अझ धेरै महिलाहरूलाई त अझ गाउन कहीँ गयो भने पनि नराम्रो सोच्ने मान्छेहरू पनि धेरै हुन्थे।
हजुर।
र पछिल्लो समयमा विकास हुँदै गएको छ। अब पनि यहाँ क्लासहरू लिने सङ्घ संस्थाहरू आउलान्, त्यो भए पनि मैले पक्कै पनि किन सिकेर कहिले पनि सकिँदैन।
जस्तै महिलाहरूलाई चाहिँ अलिकति हेर्ने हाम्रो यो समाजमा दृष्टिकोण अलिकति फरक छ यो क्षेत्रमा भनेर उहाँले भनिरहँदा यहाँलाई यहाँसम्म आउँदा कति कठिनाइ पर्न गएको छ या छैन, सहज छ?
हजुर।
कठिनाइ त भइहाल्छ, हाम्रो समाज आधी शिक्षित छ त आधी अशिक्षित छ है। अब हजुरले राम्ररी हेर्नुहुन्छ, हजुरको अर्को साथी हुन्छ उहाँले हामीलाई नराम्रो भन्नुहुन्छ। यही हिसाबले पनि बजारमा आएर बस्दा बजारको मान्छेहरूले गीत यस्तो हुन्छ उस्तो हुन्छ र बुझ्नुहुन्छ र हामीलाई राम्रो व्यवहारले हेर्नुहुन्छ। यही हिसाबले हामी गाउँतिर पहाडतिर जाने भने ओ यसले त गीत गाइरहेछ यो ठिक छैन। गाउँतिरको व्यवहार र बजारको व्यवहार फरक छ र अहिलेको हाम्रो पुस्ता भनेको हाम्रो लेभलको पुस्ताले हेर्दाखेरि हामीलाई गीत सङ्गीत बुझेको मान्छेले यो राम्रो हो, यो यस गर्दा ठिक हुन्छ भनेर हामीलाई सुझाव सल्लाह दिनुहुन्छ। अनि पहिलाको हजुरबुवा हजुरआमाहरू हुनुहुन्छ, उहाँहरूले यो सङ्गीत क्षेत्र भनेको राम्रो होइन, यस्तोमा जानु हुँदैन भन्नुहुन्छ कतिपयले। अनि सम्झाउँछु।
उहाँलाई सम्झाउनुहुन्छ तपाईँले?
अनि
र यहाँसम्म आइरहँदा कहीँ सोसल हुन परेको छ कि छैन? जस्तै कुनै माध्यमबाट बोलीबाट सोसल भन्दैमा शरीर नै दिनुपर्ने भन्ने शब्दहरू आउन, तपाईँलाई गर्ने व्यवहारदेखि शब्ददेखि कसरी बोलिरहेको छ भन्ने त्यो पनदेखि पनि।
त्यो त मैले अब म यो क्षेत्रमा लागेको धेरै वर्ष छैन, 2-3-4 वर्ष भयो है। 3-4 वर्ष मैले कति ठाउँमा मलाई राम्रो सोच्ने मान्छे पनि भेटाएँ, मलाई नराम्रो सोच्ने मान्छे पनि भेटाएँ होइन। तर हुनुहुन्छ मलाई धेरै त नै एक दुईजना हुनुहुन्छ है, अरू धेरैले मलाई राम्रै सोच्नुभयो, तर एक दुईजना हुनुहुन्छ कतिपयले ए बुटोलकै हुनुहुन्छ, नाम किन भन्नु पर्यो,
तपाईँको प्रायः स्ट्याटसहरू पनि एकदमै घोचपेच टाइपको हुन्छ, त्यसो गर्दा पनि केही न केही परेकै हो कि जस्तो मैले महसुस गर्छु।
मेरो त हुन्छ हो।
धेरैको परिचय चाहिँ हामी स्ट्याटसबाट पनि लिन सक्छौँ कि कसलाई के परिरहेको छ भन्ने कुरा अलिकति साइकोलोजी पनि बुझेअनुसार केही न केही परेर होला यमुनालाई, या के अरूलाई परेको कुराले तपाईँलाई छोएर हो।
हजुर। होइन, त्यो आफूलाई नपरेसम्म त आफ्नो पर्सनल पेजमा त कसैले पनि स्ट्याटस राख्दैन, आफूलाई परेन नै हो। तर म यो क्षेत्रमा लाग्दा मैले एक दुईजनाबाट त्यस्तो नराम्रो भन्नाले एकदम त नेगेटिभ रूपले नै कि अब उहाँहरूको सोचाइ नेगेटिभ, त्यस्तो कारणले गर्दा मैले एक दुईजनाबाट बोलीले है, बोली हुन्छ नि, बोलीले गर्दाखेरि मैले धोका पाएको छु।
हजुर। राम्रो हुनु पनि कहिले काहीँ अभिशाप जस्तो लाग्दैन यहाँलाई?
त्यस्तो राम्रो त छैन, हजुरले भनिदिनु भयो त्यसको लागि धन्यवाद हजुरलाई।
यो विषयमा हामी रमाइलो माहौल गाउन चाहन्छौँ, कुन सुनाउनुहुन्छ हामीलाई?
मैले त अहिले पनि दोस्रो तिज गीत लिएको छु, शिवा पौडेल दाजुको लय शब्द अनि फेरि पुरुषोत्तम दाजुको स्वर र मेरो आफ्नै स्वरमा उमङ्ग म्युजिक प्रणालीबाट यस वर्षको दोस्रो कसैले मेरो बरीलाई भन्ने पुरानो टिपिकल भाका लिएर आएको थिएँ, त्यही गीत सुनाउन चाहन्छु।
त्यही गीत सुनाउनुहुन्छ। यहाँलाई कहिले काहीँ गीत गुनगुनाउनुहुन्छ कि हुनुहुन्न?
होइन, मैले लाइभ दोहोरी पनि कहिलेकाहीँ गाउने कोसिस गर्छु होइन। मैले एक दुई ठाउँको स्टेज प्रोग्रामहरूमा एङ्करिङ गर्ने सिलसिलामा एक दुईचोटि म दोहोरी गाएको पनि छु। तर मैले यसरी स्टुडियोमा अथवा यसरी लाइभ आफ्नो स्वर मैले अहिलेसम्म गाएको रेकर्ड छैन।
आज गीत गाउने है थोरै होइन?
मैले नगाउँ, मैले किनकि म शब्द लेख्ने मान्छे, बरु म शब्द लेख्छु होइन, अभिनय जानी नजानी अभिनय गर्छु, गाउने प्रयास अहिलेसम्म गरेको छैन। र फेरि कुनै दिन म गाउने होइन, कुनै बेला फेरि मैले गाउने माहौल बनाइछ, कुनै बेला फेरि मैले गाउन सक्ने भएछ भने यही स्टुडियोमा आएर मैले गाउँछु।
भगवान्ले पनि कति पन दिनुहुन्छ नि है, हरेक क्षेत्रमा हुनुहुन्छ। कृष्ण बाबु त गायक पनि हुनुभयो अरे भनेर सुन्न पाऊँ होइन?
Thank you, त्यसको लागि तपाईँको आशीर्वाद छिटै लागोस् मलाई।
लाग्छ लाग्छ है यहाँको आवाज।
ल म गीत गाउँछु। ए सिरैमा लाउने शिरफुला मेरो, ए बारीलाई खास्यो नि भुइँतिर, बारीलाई खास्यो नि भुइँतिर, ए बारीलाई खास्यो नि भुइँतिर, हे सबैको नजर मैमाथि हुँदा, ए बारीलाई मेरो चाहिँ ओइतिर, बारीलाई मेरो चाहिँ ओइतिर, ए बारीलाई मेरो चाहिँ ओइतिर, बारीलाई मेरो चाहिँ ओइतिर।
हो र? बरीलाई मेरो चाहिँ उहीँतिर। तपाईँको नजर कोतिर गएको छ त्यतिखेर? आँखा बन्द गर्दा कसको रूप आइरहेको छ आँखामा?
मेरो अगाडि मेरो मम्मीको।
सरासर झुट।
होइन, साँच्ची हो।
गीतमा भनेअनुसारको त झुटै भयो, तर उसले आफ्नो मम्मीलाई स्थान दिएको हो होइन।
यो उमेरमा मम्मीलाई स्थान दिएको, तर मम्मीको माया त आफ्नो हृदय मुटुमा छँदैछ।
अब गीतमा त जे पनि त हुन्छ नि।
उहाँले पनि हातमै आमा लेख्नु भएको छ, उहाँको ठाउँ कसैले पनि लिन सक्दैन, त्यो बाहेक भन्न खोजेको। र हातमा आमा लेख्ने क्रममा तपाईँको सुरुमा तपाईँलाई फेसबुकमा राख्नु भएको थियो नि यो है, मैले जुम गरेर हेरिरहेको थिएँ, जो कसले त्यो पीडा सहन सक्दैन, बरु मायालुको लेख्ला, आमाको लेख्न अलिकति
एकदम
हजुर।
हिचकिचाउँछ नि, तर हजुरले त्यो गर्दाखेरि मलाई ओहो कस्तो तपाईँलाई हेर्ने दृष्टि हुन्छ नि अलिकति फरक पाएको थिएँ जति पहिला लिएको थिएँ होइन। र मायाकै कुराकानी गर्नुपर्दा माया के होला यमुना यो उमेरमा यहाँसम्म आइरहँदा?
माया मलाई खै त्यस्तो केही पनि थाहा छैन। आजसम्म माया मम्मीलाई बाहेक अरूलाई, मम्मी आफ्नो फ्यामिली बाहेक अरूलाई माया गरेको पनि छैन र मलाई त्यसको
माघी विवाह मनपर्छ कि भागी विवाह यहाँलाई?
मलाई त माघी नै मनपर्छ।
माघी नै मनपर्छ। जीवनमा अहिलेसम्म कोही त्यस्तो हुन्छ नि यो टाइपको पुरुषले मलाई आकर्षित गर्छ भन्ने टाइपको पुरुष कस्तो होला यहाँको विचारमा?
यस्तो टाइपको चाहिँ भनेर हुन्छ नि, यो टाइपको चाहिँ मलाई मनपर्छ है भन्ने हुन्छ
खै अब त्यो त त्यस्तो छैन।
छैन?
अब आफ्नो भाग्यमा कस्तो हुन्छ है,
एउटा लुक्समा भयो या हेबिट भयो, भाग्यको त आफ्नो कुरा भयो, हुन्छ नि, यस्तो खालको मनपर्छ भने जस्तो।
त्यस्तो छैन खासै।
हजुर म्यारिड कि अनम्यारिड?
म अनम्यारिड।
ओहो, अनम्यारिड। कति आउँछन् म्यासेज?
होइन, म्यासेज आउने, फोन आउने, रिक्वेस्ट आउने, यी कुरा सामान्य कुरा हुन् होइन। आफूले त्यसलाई कसरी लिइन्छ भन्ने मात्रै हो।
या कसैसँग कुनै सेलिब्रिटीसँग बसेर कफी पिउन मन लाग्यो भने या कोसँग बसेर पिउन मन छ एकदमै?
मलाई त्यो कहिले फिलिङ चाहिँ हुँदैन होइन।
कोही पर्ति पनि
सबैले समान हो। मेरो अग्रजहरू अग्रज नै हुनुहुन्छ, जुनियर भाइहरू भाइहरू नै हुनुहुन्छ, सहकारी समकालीन साथीहरू साथीहरू नै हुनुहुन्छ, सबै हो।
होइन, कोही विशेष हुन्छ नि त।
सबैलाई मैले समान दृष्टिकोणले हेर्छु मैले
यहाँसम्म आउँदा त्यो दिल चोर्ने कोही विशेष छैन
होइन। मैले होइन भने म्यासेज आउने, फोन आउने होइन, प्रपोज गर्ने त जति पनि हुन्छन् ती कुराहरू।
होइन, त्यो टाइपको नै एकदमै मनकै मान्छे।
जस्तो मैले भन्छु मेरो गर्लफ्रेन्ड छ होइन, जस्तै मलाई गर्लफ्रेन्ड छ भन्दा मलाई म्यासेज आउने नछोड्ने, फोन आउन नछोड्ने आउँछन्, किन मान्छेले कसलाई कसरी कुन रूपमा हेरिन्छ भन्ने कुरा हो। तपाईँ एउटा म्यारिड हुनुहुन्छ, म अनम्यारिड छु, अनम्यारिड छु भने तपाईँलाई आउने म्यासेज फरक हुनसक्छ, मलाई आउने म्यासेज फरक हुनसक्छन्, उसलाई आउने म्यासेज फरक हुनसक्छ, तर तिनलाई आफूले कसरी लिइन्छ भन्ने कुरा मात्रै हो।
एकदमै माया हरेक किसिमको हुन्छ। त्यो कसरी लिन्छ भन्ने मात्रै, तर मनको मान्छे एउटा विशेष चाहिँ हुन्छ नि होइन। तपाईँले एकदमै डेभलपमेन्ट एन्सर दिनुभएकोमा thank you so much. घुमाइ फिराइ हुन्छ नि, कतिपय कुराहरू नभनेर पनि मिठा हुन्छ नि, कोट्याउन पनि चाहिनँ मैले यो बसाइमा। र यो पत्रकारिताकै कुराकानी गर्नुपर्दा धेरै राजनीतिक चलखेल पनि हुन्छ भनिन्छ यो क्षेत्रमा, र आफू भएको पार्टीको चाहिँ हरेक कुराहरू लुकाइन्छ र अन्य विपरीत पार्टीको चाहिँ अलिकति उच्छृङ्खल तरिकाले प्रस्तुत गरिन्छ, देखाइन्छ भनिन्छ, कतिको सत्य हो यो?
हो, त्यसलाई पत्रकारिता भनिँदैन होइन। त्यो गरियो भने त्यो पत्रकारिता होइन। त्यो नराम्रो कुरा गरेको छ भने सबैको कुरा लेख्नुपर्छ, सबै कुरा उठाउनुपर्छ। र मैले लाग्छ मेरा पत्रकारितामा मैले लेखेका न्युजहरूमा, मेरो कलमहरूमा त्यो कहिले पनि त्यो गन्ध तपाईँले भेटाउनुहुन्न र भेटाउनु हुने पनि छैन कहिले पनि। न अहिलेसम्म गरेँ, न गर्छु र न कहिले गरिनेछ। मैले त्यो राजनीतिकको दबाबमा न्युज रोकिने, राजनीतिको दबाबमा न्युज लेख्ने, आफ्नो पार्टी यस्तो भने म पहिले कुरो म मेरो राजनीति गर्ने उमेर पनि होइन।
हजुर।
म समाजमा केही गर्नै छ, मैले समाजमा धेरै कुरा सिक्नै छ अझै होइन। त्यो हुँदा मलाई यो राजनीतिमा दबाबमा परेर न्युज लेख्ने, आफ्नो पार्टी सपोर्ट गर्ने ती कुराहरू मलाई त्यो राम्रो लाग्दैन र आफूले पनि गरिँदैन।
जस्तै अस्तिकै स्ट्याटसमा तपाईँले कसैलाई होइन केही भन्नुभएको थियो, कतिको जोखिम छ यो क्षेत्रमा मान्छेको मन राख्न, आफन्तीदेखि आफन्ती कहिलेकाहीँ त आफन्तीहरूको कुरा पनि त बाहिर राख्नुपर्ने हुन्छ, त्यो बेलामा विरोध भइरहेको हुन्छ, कसरी त्यसलाई चाहिँ सहज तरिकाले लिनु भएको छ?
होइन, कतिपय कुरामा जस्तै मैले होइन मान्छेले मलाई, मैले अघि नै पनि भने, मैले यो पेसा यदि म जीवित रहन्जेलसम्म म यो पेसामा म कहिले पनि छोड्दिनँ र मिडिया मैले कहिले पनि छोड्दिनँ।
या कहिलेकाहीँ छोड्नु भयो यो पेसा जस्तो लाग्दैन?
मेरो अन्य व्यवसायहरू अरू होला, अन्य बिजनेसहरू गरिहाला, तर मैले पत्रकार क्षेत्र, कलाकार क्षेत्रलाई मैले बिच कहिले पनि बार्दिनँ। जतिसुकै जोखिममा आए पनि मलाई झन् उत्प्रेरणा मिल्छ, के गरिया रहेछ समाजमा बल्ल होइन।
त्यो ठाउँमा घरभित्रकै सदस्यले कुनै गलत काम गरेको छ भने बाहिर ल्याउन सक्नुहुन्छ त?
एउटा मान्छेले एउटा सिपाही मैदानमा लड्दै गर्दाखेरि उसले आफ्नो बुबाको छातीमा पनि गोली हान्छु भनेर शपथ खाएर गएको हुन्छ। जस्तै म पत्रकारिता गर्छु भनेर निस्किसकेपछि चाहे मेरो घरमा होस्, चाहे मेरो आफ्नै परिवारको न्युज पनि लेख्नुपर्ने हुन्छ। त्यो आउला नआउला आफ्नो ठाउँमा छ। कुनै दिन आइपरेछ भने पनि आफ्नै घरको समाजमा कोही घरमा विकृति भएको छ अथवा मेरो परिवारले नराम्रो कहीँ केही गरेको छ भने त्यो कुरा पनि मैले बाहिर पक्का पनि लिएर आउनेछ
लिएर आउनुहुनेछ भन्ने चाहिँ एकदमै हामीलाई भन्नुभएको छ, हेर्दै जाउँ, समयले बताउनेछ होइन, त्यो नआओस् त्यो हामी कामना गर्छौँ सबभन्दा पहिला त।
एकदम।
ए मुना, अब हामीलाई यसो सुनाउनुहोस् न मिठो मिठो आवाज।
आज धेरै गीतहरू सुन्नुपर्ने हो नि त आज त, किनकि कलाकार नजिकै हुनुहुन्छ, एउटा राम्रो सुरिलो आवाज छ उहाँको होइन।
अह हो नि, त्यही त। अह कति कृष्ण बाबु प्रेरणा मात्रै बोलिरहेको होला, यति राम्री मान्छेलाई टक्कर राखेर के गरिरहेछन् यिनीहरूले भनिराख्नु भएको छ होला।
त्यही त। होइन, म पनि त बोलिरहेको छु नि त।
अह कुन सुनाउनुहुन्छ हामीलाई अब?
अब मैले त अब यही तिजको चहलपहल छ के अरे, तिजकै गीत सुनाउँछु।
आज तिजकै गीतहरू बढी सुनौँ।
अह
त्यसकै गीत सुनाउँछु होइन। मैले मेरो गीत सुनाइरहेको छु, म पछि पनि सुनाउँछु। मलाई विष्णुमाली दिदीको एकदम मनपर्ने गीत छ, एकदम पुरानो गीत हो, म त्यही सुनाउन चाहन्छु। हे आमा हो, यो तिजमा आइन भनेर रुँदै रुँदै गयो मेरो, रुँदै रुँदै गयो मेरो भाइ त। हे आमा हो, यो तिजमा आइन भनेर रुँदै रुँदै गयो मेरो, रुँदै रुँदै गयो मेरो भाइ त। रुँदै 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 गयो मेरो भाइ त, नभने दाइले आइन बहिनी माइत, नभने दाइले आइन बहिनी माइत, नभने दाइले आइन बहिनी माइत, नभने दाइले आइन बहिनी माइत।
अह, नभने दाइले आइन बहिनी माइत, सायद यो वर्ष तपाईँको बिहा त हुँदैन क्यारे होइन? र पनि यी सङ्गीतहरूले चाहिँ एकदमै रमाइलो गराउने गर्छ। तपाईँको त्यो शब्द चयन थियो नि रविजीको लागि होइन, हाम्रो शकुन्तलाजी र बसन्तजीले गीत भएको थियो।
एउटा वसन्तले एकदम
र कसरी कहिलेकाहीँ चर्चा कमाउँछु भन्ने तरिकाले सोच्नुभयो या चाहिँ होइन यस्तो देशकै सपोर्टको लागि मैले केही न केही चाहिँ गीतको माध्यमबाट कोर्नुपर्छ जस्तो मनमा आयो?
होइन, त्यो गीतमा खासमा मेरो प्लान पनि थिएन। त्यो गीतमा म त्यति बेला बिरामी पनि थिएँ। म करिब करिब 3 महिनामा बेड रेस्ट गर्नु पऱ्यो, मैले अस्पतालमै भएँ।
हजुर।
त्यति बेला भाइले मलाई एकचोटि फोन गरेर दाइ यस्तो यस्तो गीत गर्न लाग्छु, के गर्नु लाग्यो भनेर मलाई सुनाइसकेपछि म रवि दाईकै अब स्टाफ भनौँ, म एउटै संस्थामा हामी सबै सँगै काम गर्ने भएको भएर म दाइलाई सुनाएँ। त एकजना भाइले यस्तो यस्तो प्लान गरेको छ, के गरेर भन्दा हुन्छ, राम्रो तरिकाले गर्ने भए गर भनेर दाईको अनुमति लिएर अनि त्यसपछि मलाई शब्द लेख्न भन्नुभयो। अनि म बुटोल आइसकेपछि दुईवटा समय बस्यौँ अनि कसरी बनाउने भनेर अनि शब्दहरू लेखियो। लेखेर अनि दाईकै ओरिजिनल फुटेजहरू मैले मगाएर त्यो भिडियो बनाएँ। त्यसलाई खासमा म त्यति बेला किन गरेको, मैले एउटा कुरा थोरै त्यो प्रसङ्ग जोड अगाडिको प्रसङ्ग मैले रवि दाईलाई विवादमा ल्याइएको थियो है, दाई आउनु भएको होइन, उहाँलाई विवादमा ल्याइएको थियो।
हजुर हजुर।
त्यो विवाद निम्त्याउन, त्यो विवादलाई पनि सहज होस् ताकि सबै मान्छेहरूले पत्रकारितामै एउटा भनौँ न एउटा नेपाल सरकार नै उहाँको विरुद्धमा लगाइसकेको अवस्था थियो। त्यति बेला एउटा हुन त मैले एउटा गीत त के नै हुन्थ्यो र, तैपनि मेरो आफ्नो धर्म, म त्यो त्यहाँ रवि दाईको हिसाब हामी एउटै संस्थामा काम गर्ने भएको भएर त्यो गीतले पनि कमसेकम भित्रै जस्तै न्युजहरू नसुन्ने मान्छेहरू, न्युजहरू नहेर्ने मान्छेहरूले गीतहरू हेर्नु छ भने गीतको माध्यमबाट भए पनि जनतामा यथार्थता के हो भनेर बुझाउनुको लागि पनि त्यो गीत गरिएको खास हामीले।
हजुर। बुझाउनुको लागि चाहिँ त्यो गीत गर्नुभयो।
कतिपयले न्युज हेर्नु हुँदैन, कतिपयले न्युज सुन्नुहुन्न अनि गीत सुन्ने मान्छेहरू पनि हुनुहुन्छ। त्यो उहाँहरूले यथार्थ नबुझ्दाखेरि त्यो गीतले पनि केही यथार्थता बुझाओस्, अलिकति सहज होस् भनेर।
जस्तै न्युजकै क्रममा पनि तपाईँ आफै मिडियाको मान्छे हुनुहुन्छ, स्वयं म आफै छु होइन। अब न्युजहरू चाहिँ बाहिर हेर्दा अर्कै हुन्छन्, भित्र गएर हेर्दा अर्कै हुन्छन्। यो जब हेर्ने मान्छेले जसरी पनि बाहिर राम्रै तरिकाले शब्द चयन गर्दा पनि हेर्छ नि त, किन यस्तो हुन्छ होला यो कहिलेकाहीँ यो विषयलाई?
तपाईँले भनेको कुरा जो इन्स्टा आर्टिकल अनि एडसेन्स जोडेर गर्ने अनलाइनहरू हुन्छन्, जस्तै अहिले यस नेपाल सरकारले तपाईँको धेरै अनलाइन पनि बन्द गरिदिइसकेको छ।
हजुर हजुर।
जस्तै अनलाइनहरू पोर्टल दर्ता गर्ने, त्यसपछि नेगेटिभ खालका हेडलाइनहरू बनाएर मान्छे क्लिक गर्न बाध्य बनाइन्छ र क्लिक गर्ने बापत उहाँहरूलाई पैसा पनि आउँछ। दुई चारजना त्यस्ता व्यक्तिहरू हुनुहुन्छ, ती उहाँहरू छिटै पनि कारबाहीमा त पर्नुहुन्छ नि, ढिलो चाँडो मात्र हो। नेपाल सरकारले अब छानबिन सुरु गरिसकेको छ, धेरै अनलाइनहरू बन्द पनि भइसकेको छ। बुटोलका पनि एक दुईजना साथीहरूको म नाम लिन चाहिनँ, उहाँबाट अनलाइनहरू पनि बन्द भइसके।
ए हजुर।
र मान्छे भित्रपट्टि सामान्य न्युज भए पनि मान्छे क्लिक गर्दै बापत उहाँहरूले डलर आउने, पैसा कमाउने भए भएर उहाँहरूले त्यो खेल गर्नुभएको। मैले एउटा रिक्वेस्ट गर्न चाहन्छु, त्यस्ता साथीहरू कसरी गर्दै हुनुहुन्छ भने एउटा सस्तो पैसाको लागि मान्छेलाई इमान नबेचिदिनुहोस्, मान्छेलाई नराम्रो कुरा नलेखिदिनुहोस्, यही भन्न चाहन्छु। र त्यो चाँडै नै सायद अन्त्य हुन्छ अब यो, किनकि यो साइबर क्राइममा पनि धेरै मुद्दाहरू परिरहेका छन्।
हजुर।
साइबर क्राइमले अलिकता सिआइबीले पनि यस्ता विषयहरूमा प्रोसेस सुरु गरिसकेको छ। लाग्छ अब धेरै टिक्दैन यो खेलो। अब उहाँहरूको जुन क्लिक गरे बापत पैसा आउने न्युमा उहाँहरू त्यस्तै खालका छाडा हेडलाइनहरू अनि विवाद खालका हेडलाइनहरू बनाएर जुन इन्स्टा आर्टिकलहरू राखेर अनि प्रोटोकलहरू चलाउनुहुन्छ, त्यो चाँडै नै बन्द हुन्छ अब एकदम।
हजुर। भन्नु जस्तो लाग्छ। जस्तै एउटा पत्रकार हुनुमा, एकदमै राम्रो दक्ष पत्रकार हुनुमा, सबैको मन जित्ने पत्रकार हुनुमा कस्ता कस्ता गुणहरू आवश्यक पर्छ जस्तो यहाँलाई लाग्छ?
त्यो त पत्रकारितामा मन जित्नुभन्दा पनि जसले यथार्थ लेखे भयो त, जस्तै जे घटना हो त्यसलाई सिधा लेखे भयो कि त कलमै नचलाउनु। कलम चलाइसकेपछि कसलाई एकपक्षीय तरिकाले न्युज लेख्नु भएन, न्युज लेख्दाखेरि तपाईँको दुई पक्षलाई समेटेर न्युज लेख्नु पर्यो। त्यो भयो भने सबैले माया गर्नुहुन्छ।
सबैले माया गर्नु जस्तो लाग्छ। माया सँगसँगै एकदमै डर पनि छ है, ज्यानको कतिको माया लाग्छ?
म डर त अब होइन, काम गर्ने सिलसिलामा जस्तै त्यही पत्रकारिता गरेर नै यदि ज्यान जाने रहेछ लेखेको रहेछ मेरो ज्यान जाओस्, तर काम गर्नलाई म पछाडि हट्दिनँ कहिले पनि।
त्यसो भन्नुहुन्छ। पछाडि नहट्ने उहाँ, तपाईँ फेरि गीत गाउन छोड्ने कि नछोड्ने कहिलेकाहीँ?
मन पनि नछोड्ने।
जस्तै श्रीमान चाहिँ यो हुन्छ नि, यो लाइनतिर नजाऊ, अब घरजम गरेर बस भन्ने टाइपको पऱ्यो भने तपाईँ सङ्गीत क्षेत्रलाई बिट मार्नुहुन्छ या ज्यान जान्छ उहाँले भने जस्तै म छोड्दिनँ भन्नुहुन्छ।
त्यही हो, आफ्नो इच्छा हुन्छ, आफ्नो इच्छा। अब मेरो सानैदेखिको इच्छा हो यस क्षेत्रमा लाग्ने, अब म लागेको छु। सकेसम्म मैले अब घरमा आउँदा होइन त्यस्तै के मेरो इच्छा बुझ्ने, मेरो चाहना बुझ्ने भेटियोस् भन्न चाहन्छु होइन। यदि भएन भने पनि तर मैले यो कलाकारिता क्षेत्र सक्दिनँ, धेरै हुन्छ।
यदि कसैले हेर्दै हुनुहुन्छ भने पनि उसको मनको कुरा बुझिदिनु होला है सबैले।
उहाँ खाली हुनुहुन्छ एकदमै, उहाँ पनि खाली हुनुहुन्छ। अब कुरा यसो सुनेअनुसार उहाँ पनि खाली नै हुनुहुन्छ।
होइन, जस्तै मैले अहिले पनि भने लेडिजहरूलाई, महिलाहरूलाई यो क्षेत्रमा अलिकता जस्तो हुन त धेरै समाज पनि परिवर्तन भइसकेको छ, किनकि सबै गाउँघरतिर त्यसै गरी पहाड हिमाल पहाड त्यहाँ सबैतिर मान्छेले बुझ्न लागिसक्नु भएको छ।
भइसकेको छ।
यो केही व्यक्तिहरूले गर्दा यो क्षेत्रलाई अलिकता फोहोरी खेल्लो बनाइदिएका हुन्। जस्तै म उसकै बहिनीकै कुरा गरेँ, उसले राम्रो तरिकाले गीत गाउन हिँडेको छ। जस्तै कहिलेकाहीँ अलिकति घरदेखि टाढा पर्दाखेरि कति बाटोमा बस्नुपर्ने अवस्था आउँछ, त्यति बेला हाम्रो मान्छे सोच्ने नराम्रो सोचाइरहेको हुन्छ। प्लिज म अनुरोध गर्न चाहन्छु, त्यस्तो कुरालाई कहिले पनि सबै कुराहरू पोजिटिभ सोच्नुपर्छ होइन।
हजुर।
र उसले एकजना महिलाले एउटा सङ्घर्ष गरेर गीत गाउन उसले आफ्नो भएको प्रतिभालाई एउटा पाप पनि लाग्छ। जस्तै आफ्नो प्रतिभा कसैले बाहिर निकाल्न दिँदैन भने त्यसलाई पाप पनि लाग्छ। त्यसै मैले भने म मिडियामा छु र मैले गर्न सक्ने सहयोग र मैले गर्न पर्ने कुनै ठाउँ आएछ भने बहिनीको लागि किन मसँग सहकार्य गर्दाखेरि म सदैव तयार छु। र जसले पनि गर्नुहुन्छ कामहरू गर्दाखेरि आफूलाई पनि केही होस् र अरूलाई पनि केही गरिदिनुहोस् होइन। जस्तै उसले मसँग केही काम गर्छ भने उसलाई पनि मैले उसको पैसाको लागि मात्रै काम गरेर कसैले पनि गर्नु हुँदैन क्या।
हो।
मान्छेले हेर्ने नजर राम्रो राखिदिनुपर्छ। कहीँ प्रोग्राममा जाँदा अथवा कसैले खुट्टा तान्ने प्रवृत्ति बढी भएको छ होइन।
एकदमै। हो।
जस्तै उसले कहीँ राम्रो गरेर एक ठाउँमा राम्रो प्रोग्राम गरेर आयो भने उसको बारेमा त्यो ठाउँमा उसलाई फेरि नबोलाउनुको लागि के गर्ने होला भन्ने मान्छे त्यो पनि लागिरहेको हुन्छ कि होइन।
ओहो।
ती विकृतिहरू त बिस्तारै बिस्तारै आफै सिकार बन्दै जान्छन् कलाकारहरू, ती हट्ला।
हजुर।
तर कलाकारकै शत्रु नै कलाकारकै कलाकार नै हुन लागिसक्यो कि।
किन त यस्तो?
त्यही त समाज बुझ्न सक्दैनन्, उनीहरूले यथार्थता बुझ्न सकेनन्।
हो, जस्तै मैले पनि कतिपय साथीहरू यहाँ आउनुहुन्छ है, अब एकदमै मिल्ने साथी हुन्छ, थाहा हुन्छ नि त वालबाट पनि, उहाँको नम्बर दिनुहोस् न भन्यो भने छैन भन्नुहुन्छ कि, जब कि एकदमै मिल्ने साथी हुनुहुन्छ, किनकि त्यो आफू आएको ठाउँमा ऊ त्यहाँसम्म नपुगोस् भन्ने चाह हो या के हो, म अचम्म परेर आउँछु कि।
यो कुरा त छर्लङ्गै देखिन्छ। तपाईँको धेरै कलाकारहरू हुनुहुन्छ, जस्तै मान्छेले एउटा गीत निकाल्छ होइन, एउटाले गीत गाउँछ भने उसले गीत गाउने मान्छेले अर्कोलाई सहयोग गर्नुको सट्टा उल्टी खुट्टा तान्ने प्रवृत्तिहरू
नम्बरै दिन नचाहिरहेको हुन्छ कि। सट्टा
खुट्टा तान्ने
बढिरहेको छ यसमा।
एकदमै।
त्यो मलाई मन पर्दैन होइन।
एकजना यस्तो कलाकार आउनुभयो जसको म यहाँ नाम लिन त मिल्दै मिल्दैन, यति धेरै चर्चित हुनुहुन्छ, यति धेरै सबैले रुचाउनु भएको छ, तपाईँलाई नचिने यहाँ कोही पनि छैन र पनि तपाईँ भन्दा पछि आएका व्यक्तिहरू चाहिँ देश विदेश भ्रमण गरिसक्नु भएको छ, तपाईँ अहिले पनि यहीँ हुनुहुन्छ, कारण के होला भनेर प्रश्नमा चाहिँ उहाँले के भन्नुभयो भने मलाई चित्तै नबुझेको, उहाँलाई त मैले केही भनिनँ, उहाँलाई सुन्दा चाहिँ अलिकति बौद्धिक व्यक्तित्व लाग्छ। उहाँले भन्नुभयो खै म अब कसैसँग डेटमा जाँदिनँ या कसैले केही मागेको म त्यो सुन्दिनँ सक्दिनँ, सायद त्यही भएर हो कि भनेर त्यो प्रश्न गर्नुभयो। यो भनिरहँदाखेरि चाहिँ सबैले सबै गुमाएर बाहिर गएको त होइन नि त, हो र?
त्यहाँनिर उहाँले नै त्यहाँनिर जुन यदि जुन कलाकारले जुन हुन्छ सायद यदि हेर्नुभएको छैन, मैले एउटा तपाईँलाई के भने राम्रोसँग हेर्नु होला, जुन शब्द उहाँले बोल्नुभयो त्यो शब्दलाई आफै गिर्नुभयो
होइन नि त, हो त्यो जेलेसीपन देखिन्छ त्यहाँनिर, एकदमै जेलेसीपन देखिन्छ होइन?
आफै
आफै
होइन।
गिर्नुभयो,
गिर्नुभयो, राइट।
किनकि उहाँ आफू गिर्नुभयो, जस्तै उहाँले अरूलाई गिराउन खोज्नु भयो भने उहाँ आफै लोटिसक्नु भयो कि।
हो, एकदमै।
त्यो लोटेको मान्छेले एउटा
अरूलाई गिराउन खोज्छु भन्दा आफै गिर्नुभयो कि उहाँ।
मान्छे एउटा सिँढीबाट लोटेको मान्छे उठ्न सक्ला, तर नजरबाट खसेको मान्छे कदापि उठ्न सक्दैन।
हो। अनि मलाई अचम्म लागेन, एक कलाकारले अर्को कलाकारको तारिफ गर्नुको साटो उहाँको लिङ्क थियो होला, उहाँलाई मन पराइदिनु भयो होला भन्नुको साटो उसले के त्यो जति घुमाएर बोले पनि हामी बुझिन्छ नि त, आगोलाई अलङ्कार बुझिन्छ भने अनुसारले केही घुमाएर त्यहाँसम्म गएको होला, अब नघुमाउनु तरिकाले जाने हो भने म जाम्ला, नभए चाहिँ त्यस्तो तरिकाले म जाँदिनँ भन्ने प्रश्न आउँदाखेरि म त छक्क परेँ कि यो वास्तवमा के रहेछ त, यो भित्र के हो त, यो चलखेल त छाड मछाड छ एकदमै। त्यो जेलेसपनले चाहिँ त्यो शब्द निस्क्या हो, त्यो शब्द निस्क्दा आफू नै होइन ढलिरहेको।
मैले भने जस्तै उहाँले जुन शब्द बोल्नुभयो उहाँ आफै गिर्नुभयो कि।
हजुर।
जस्तै उहाँले प्रत्येक आयोजकलाई आरोप लगाउनु भयो, प्रत्येक कलाकारलाई आरोप लगाउनु भयो होइन। एउटा शब्दको धेरै मिनिङहरू जान्छन् होइन।
कि वास्तवमा त्यही हो त भनेर मैले तपाईँलाई सोध्न चाहेको।
त्यो मैले भने त जस्तै उहाँको नजरमा त्यो रहेछ, किनकि उहाँ आफूमा उहाँको कलाकार क्षेत्रमा उहाँ पोख्त हुनुहुन्न रहेछ।
त्यो रहेछ।
यसको मतलब किनकि उहाँले राम्रो गीत गाउनुहुन्थ्यो, राम्रो दर्शक श्रोताको मन जित्नु भएको थियो भने उहाँले प्रोग्राम अभियसली बोलाउँछ नि मान्छेले होइन।
हो,
जस्तै अहिले हामीले चलेका कलाकारहरू खुमन अधिकारी, पुष्पेश शर्मा, रामछियाँ किन नाम लिन्छौँ त?
हजुर।
उहाँहरूले सबैको मन जित्नु भएको छ, उहाँले राम्रो गीतहरू गाउनु भएको छ।
फेरि हामीले नारीले नारीलाई त्यो भनिरहँदाखेरि पुरुषको फेरि कहीँ कतै नाम नआउने रे होइन, त्यो त पुरुषले पनि गरेर आउन सक्छ नि त, नारीको खुट्टा तान्ने नारी नै हुन्छ जस्तो लाग्छ मलाई।
त्यही त हुन्छ, त्यो त नारी नै हो।
यो विषयमा फेरि हामी हाम्रो यमुनाजीले चाहिँ रमाइलो गराउनुहुन्छ।
एउटा फेरि गीत जाओस् त अब ल।
गीत त मैले सुरुमा निकालेको तिज गीत गाउन चाहन्छु। त्यो गीत पनि शिव पौडेल दाजुको शब्द थियो, पुरुषोत्तम दाजुको लय र स्वयं आफै पुरुषोत्तम दाजु र मेरो उमङ्ग म्युजिक प्रणालीबाट आएको गीत थियो। 3 वर्ष पहिलाको पुरानो गीत हो, म एकचोटि सुनाउन चाहन्छु।
हस्।
चौतारीमा तिजका गीत सँगसँगै गाउला, चौतारीमा तिजका गीत सँगसँगै गाउला, कान्छा तिमीले साथ दिए मनी नाच्न आउला, टलल टलक्कै टल्केको ऐना छलक्कै छल्केको जवानी, तिजका गीतमा नाच्देऊ न माया, साथ दिन म पनि आउला नि हो आउला नि।
तिजो गीतमा नाच्देऊ न साइला, साथ दिन म पनि आउला नि, म पनि आउला नि। यहाँसँग मेरो इन्टरभ्यू उहाँसँग मात्रै भइसकेको छ कि यहाँ त्यही भएर म तपाईँसँग कुराकानी गरिरहेको छु। उहाँको नयाँ गीतको बारेमा हामी कुराकानी गरिसकेका छौँ होइन।
हजुर,
र सँगै यो पत्रकारितामा मैले नबुझेको कुरा यहाँलाई सोध्न चाहेँ। जस्तै कतिले भन्नुभएको छ जस्तै स्कर्ट नेपालमा हाम्रो न्युज गराइदिनु न, कति पैसा लाग्छ भन्ने साथीहरूले फोन गर्नुहुन्छ, पहिला सुन्नुहोस् है। अनि मैले भन्छु हाम्रो स्कर्ट नेपालमा पैसा लाग्दैन, तपाईँहरूले मजाले चाहिँ कला गला छ भने चाहिँ इन्टरभ्यूमा आउनुहोस्, त्यसपछि हामी चाहिँ युट्युबमा राखिदिन्छौँ, न्युज बनाइदिन्छौँ भन्ने कुरा गर्छौँ। यो हो र कतिपय ठाउँमा त हामीले पैसा दिएर पनि न्युज बाहिर आउट गरिरहेका हुन्छौँ भनेर भन्नुभयो। अनि कस्तो यो यस्तो पत्रकारहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ जस्तै पैसा लिएर चाहिँ न्युज बाहिर गराउनुहुन्छ, कहिलेकाहीँ त पैसै लिएर झुटो न्युज पनि उसलाई खसाल्नको लागि चाहिँ बाहिर आउट गरिराख्नुहुन्छ?
मैले उहाँहरूलाई पत्रकार नै होइन भन्छु, उहाँ बिजनेसम्यान हुनुभयो नि। त्यसो त उहाँ त एउटा पत्रकारलेको धर्म उहाँले निभाउनु भने उहाँ व्यापारी हुनुभयो कि, उहाँ
त्यो त पैसा लिएर।
हजुर।
पत्रकार हुनु भएन। उहाँ मलाई पनि फोन आउँछन्, दाइ न्युज 24मा न्युज हालिदिनु पऱ्यो, दाइ तपाईँको अनलाइनमा न्युज हालिदिनु पऱ्यो, अरूलाई भनिदिनु पऱ्यो भन्छ। मैले करिब करिब 100वटा भन्दा बढी अनलाइनमा न्युजहरू पठाउँछु मैले होइन।
हजुर।
सबैमा मैले पैसा लिने हो त्यस्तो धेरै पैसा कमाउनु रहेछ नि। कतिपयले नयाँ, अझ भनौँ नयाँ कलाकार जस्तोमा सिकार हुनुहुन्छ कि, जस्तै नयाँ कलाकारहरू हुन्छ, न्युज हालिदिएको पैसा लाग्छ भन्नुहुन्छ, उहाँहरूले बसेर खाजा खानुहुन्छ, खुवाउनुहुन्छ, त्यो छुट्टै कुरा हो। तर पैसै लिएर न्युज कसैले हाल्छ भने उसलाई मैले पत्रकार भन्दिनँ। उहाँ त बिजनेसम्यान हुनुभयो, उहाँले व्यापार गर्नुभयो उहाँले त।
यो पनि एक किसिमको होइन, पत्रकार भइसकेपछि त त्यो बिजनेसम्यान भन्ने शब्द आउने हुन्न नि त होइन।
त्यही त उहाँ स्वच्छ, जसले स्वच्छ गर्छ रोक्न त तपाईँ हामीले रोक्ने हो, कसले रोक्ने त?
अनि यस्तो व्यक्तिहरूलाई रोक्ने कि नै त भन्ने कुरा।
जस्तै पैसा दिने को त, किन पैसा दिने?
किन पैसा दिने?
उहाँले रोक्ने। जस्तै मैले तपाईँलाई जबरजस्ती पैसा लिएको छु भने त मेरो गल्ती भयो नि त।
ओहो हो।
जस्तै तपाईँले पैसा लिनु, जस्तै उसको न्युज लेख्दा तपाईँले स्क्रिन नेपालमा ल मानौँ उदाहरणको लागि तपाईँले पैसा दिएको त मैले त थाहा पाउँदिनँ, तर उसले पनि दिनु भएन।
हो।
यो रोक्नलाई त उसनै डर हुनु पऱ्यो कि मैले पैसा दिएर न्युज लेखाउँदिनँ होइन, राम्रो गीतको न्युज लेखिनुपर्छ, बरु अनुरोध गर्ने न्युज लेखिदिनुहोस्, यस्तो गर्नुहोस् भन्ने।
लेख्नुपर्छ।
तर पैसा दिएर न्युज लेख्नु कति साध्य हुन्छ? त्यसै त यो रिटर्न आउने भन्ने सम्भावना कम हुन्छ गीत गरिसकेपछि, पैसा फर्केर आउँदैन।
हो।
त्यसैमाथि अनि फेरि पैसा तिरेर न्युज लेख्नुहुन्छ भने त उहाँहरूको कुरा हो, उहाँहरूले नै आफूले सोच्नुपर्ने कुरा हो।
आफै सोच्नुपर्ने कुरा हो भन्नुहुन्छ। जस्तै यमुनाजी, यति धेरै पैसा लगानी गरेर हामी एउटा गीत तयार गर्छौँ होइन, अनि बुवा मम्मीको प्रतिक्रिया कस्तो हुन्छ?
हजुर,
नानी धेरै खर्च भयो, उठ्ने पनि होइन, अब स्टेजतिर पनि तिमी खासै जान पाउँदिनौ, पढाइ पनि छ, अब त नगर भो भन्ने टाइपको हुन्छ कि हामी छौँ, हामी लगानीको लागि चाहिँ जहिले पनि साथ दिन्छौँ भन्नुहुन्छ?
होइन, मलाई त घरको सपोर्टले नै म आज यहाँसम्म आउन सकेको छु होइन। घरको सपोर्टै हुन्न भने म एक्लैले पनि के नै गर्न सक्थेँ र। मलाई घरबाट मेरो दादा दिदी मम्मी सबैको सपोर्ट छ, त्यही भएर म आज यो स्थानमा आएको छु।
यहाँसम्म आइरहँदा गीत निकालेर पैसा आफूले खर्च गरेको जति आए पनि नआए पनि तपाईँलाई त्यस्तो गुनासो आएको छैन घरबाट?
त्यसैमा सन्तुष्टि नै छैन।
सबै कुरा पैसा पनि होइन।
तर अहिले एउटा कुरा मलाई के खुसी लाग्छ भने अहिले यथार्थ कलाकार बल्ल छाँटिएका छन् कि, किनकि मान्छेले गीत लगानी गरेर जब गीत निकाल्छ स्टेज प्रोग्राममा कलाकार बोलाउँछन्, स्टेज प्रोग्राममा मात्रै इन्कम हुन्छ नि।
हजुर हजुर। हजुर।
जस्तै रहर गरेर मैले जस्तै रहर अलिकति पैसा साथीले सहयोग गर्छु भनेको छ, फलानु साथी विदेश गएको त्यसले 10,000 दिन्छ, अर्को साथी त्यो देश गएको उसले 20,000 दिन्छ, अनि गीत गर्छु भन्नेहरूलाई एउटा राम्रो पाठ हो अहिले होइन।
पाठ हो यो। हजुर।
किनकि मसँग कला छ गला छ, मैले गीत गर्नुपर्छ कि स्टेजमा त मैले अरूको गीत गाएर भएन नि।
हो।
कलाकार हुँ भने बाहिर ठुलो कुरा गर्दै हिँड्ने, स्टेजमा गएर अरू कलाकारको गीत गाउने त्यो त भएन नि त होइन।
हजुर।
आफूले गीत आफ्ना गीत सिर्जना आफ्नो गाउनुलाई त आफू लगानी गर्नु पऱ्यो, आफ्नो नाममा एल्बम निकाल्नु पऱ्यो, त्यो गीतलाई आफ्नो नाममा दर्ता गर्नु पऱ्यो। म कलाकार हुँ भने मैले गीत खर्च नगर्ने, एक सौ खर्च नगर्ने, अनि अर्काको ट्र्याक माग्ने, अर्काको ट्र्याक स्टेजमा गएर गीत गाइसकेपछि त्यसलाई के कलाकार हो त?
है फेरि यहाँ धेरै स्टेजहरू हुँदाखेरि पनि एकदमै राजनीतिक चलखेल छ अरे पनि भन्नुहुन्छ होइन?
मैले कतिपय हेर्छु, प्रोग्रामहरू हेर्छु, मेरै गीतहरू कतिले सिर्जना गरेर गीत गाउँछ, उहाँले एउटा नामसम्म लिन सक्नुहुन्न कि।
त्यो गर्दा दुःख लाग्छ।
त्यो बेला त्यो नमजा त्यति बेला हुन्छ, नमजा उसले मेरो गीत गायो भने नमजालाई भएको होइन, उसले ऊ आफ्नो हाई भएको छ, तर त्यति बेला शब्द सिर्जना अथवा लय सिर्जना नाम पनि लेख्दैन होइन।
हो हो, होइन कि? त्यहाँ पनि स्वार्थ लुकेको हुन्छ, थाहा छ कि दर्शक माझमा त्यो व्यक्तिको नाम नपुगोस्, मेरै हो भन्ने होस् कि त्यो।
त्यहाँ तिनीहरूलाई किनकि त्यहाँ उसले आफ्नो हो, त्यही त तिनीहरू त्यस्ता छन्।
अनि गीत किन दिने त, बजाउन किन दिने त, नदिँदा पनि त हुन्छ नि।
गीत होइन, गीत जस्तै मैले गीत रोकेर रोकिँदैन होइन, स्टुडियोबाट जान्छ कहिले जस्तै अब तपाईँले मानौँ तपाईँहरूको एउटा राम्रो फ्यामिली रिलेसन छ, त्यो ट्र्याक दिनुहोस् न भन्यो तपाईँलाई दिइहाल्छु मैले, तपाईँले ए उसलाई मलाई मैले दिएको नभने भनेर तपाईँले अर्कोलाई दिनुहुन्छ, अनि गर्दा गर्दै बाहिर लेख हुने हो।
हजुर।
तर होइन, मैले अर्को गीतहरू गाएर त्यो नराम्रो भने तर नामसम्म लेख्नुपर्छ। जस्तै नेपालका राष्ट्रिय कलाकारहरू होइन, उहाँहरूले त एउटा कसैको शब्द सिर्जना गरेको नाम लिएर स्टेजमा गीत गाउन सुरु गर्नुहुन्छ भने अब तपाईँ हामी जस्ता कलाकार अथवा नर्मल कलाकारहरूले त नाम दिँदैमा उहाँहरूको इज्जत डाउन हुने त पक्कै होइन।
त्यो पनि हो। र एउटा जस्तै आयोजक कुन पार्टीको छ र त्यसले कुन कुनलाई बोलाउने भन्ने तरिकाले पनि यहाँ धेरै कला कला भएका मान्छे त्यो स्टेजसम्म पुग्न नपाउने पनि देखिरहेका छन्। यसलाई के भन्नुहुन्छ?
जस्तै ती कुराहरू विकृति भइरहेका छन्। जस्तै एउटा महोत्सव गर्दाखेरि अहिले सबै कुरा पार्टीगत भयो, ल फल्ना फल्ना मान्छेहरू हाम्रा मान्छे हुन् र उसले हामीलाई सपोर्ट गर्ने हो है, उसलाई बोलाइदिए भने त्यो त नर्मल भइसक्यो। तर त्यसलाई त अब अग्रज दाईहरूले अथवा सबैले रोकिनुपर्ने हो, सबैले चान्स दिनुपर्ने हो। जस्तै मैले भनेर कुनै ठाउँमा प्रोग्राममा हुन्छ भने आफ्नोभन्दा मुनिका अथवा आफ्नो सहकार्य गर्ने साथीहरूलाई नै मैले त्यो सिफारिस गर्छु।
हजुर।
मैले जस्तै मानौँ मेरो एउटा प्रोग्राम अर्गनाइजेसनमा अथवा मेरो जिम्मामा कोही प्रोग्राम आयो भने मैले मसँग गीत गरेका को छन् त, अथवा मलाई मेरो कम्पनीमा गीत फालेका मान्छे को छन् त होइन, उनीहरूलाई नसम्झिकन म थर्ड पर्सनलाई सम्झिँदैन। मैले
अहिलेसम्म कृष्ण बाबुजीले चाहिँ शब्दचयन गरे भरिमा आफूलाई सन्तुष्टि लागेको शब्दचयन कुन गीतको हो?
सेन्टिमेन्टल गीतमा जुन अब एउटा अहिले एउटा गजल गीत थोरै मैले एउटा शब्द भन्न चाहेँ, एउटा गजल टाइपको गीत बनाएको छु मैले। माया प्रेम यस्तै रहेछ बसेपछि थाहा पाएँ, दुई चार थोपा सिरानीमा खसेपछि थाहा पाएँ, एकछिन छुट्नु पर्दा पनि मरे तुल्य हुन्छ भन्थे, बल्ल आज आफूलाई परेपछि थाहा पाएँ।
ए वाउ, ए
यो गीत अहिले तपाईँ भने म त्यो गीतमा लेख्दाखेरि मैले कसैले धोका, मैले मेरो दिमागमा के आउँछ भने मलाई कति केटीले, मैले धेरै माया गर्ने केटीले धोका दियो अथवा के त्यो कल्पना गर्ने हो होइन भने मैले एउटा कथा बनाएर शब्द लेखिदियो।
डिपली लभमा परे जस्तो छ। हजुर।
यो गीतको लय सिर्जना हाम्रो कस्तो पन्ताले गर्नुभएको छ र हाम्रो अब लगत्तै प्रताप दास अथवा परमेश्वर दुईवटा मध्येमा कसले गाउनुहुन्छ।
ए हजुर।
अब मैले दसैँपछि लगत्तै यो गीतलाई बजारमा ल्याउनु छु। त्यो गीत राम्रो भएको छ, मेरो पहिलो आधुनिक गीत यो।
ए
र सुरुमा मैले गीत लेखेको त्यो के अरे कन्फ्युज भएमा सबैभन्दा चित्त बुझेको गीत मेरो भँगेरी चरी नै हो। भँगेरी चरीले मलाई धेरै नाम चिनायो, धेरै ठाउँमा चिनायो।
ए सिलुजीले गीत गाउनु भएको छ होइन?
लय सङ्कलन खुमन दाईको रहेको छ शब्द मेरो, र त्यसमा आवाज सिलो भट्टराई र खुमन दाजुले दिनुभएको छ। त्यो गीतले मलाई धेरै एउटा यो क्षेत्रमा एउटा इज्जत थप्ने काम गरेको मेरो होइन।
हजुर
त्यसपछि प्रोग्रामपछि म नेपाल बाहिर प्रोग्राममा पनि त्यही गीतले गर्दाखेरि गएको हुँ धेरै ठाउँहरूमा।
हजुर
जस्तै म अहिले पनि तिजमा म दिल्ली जाँदैछु, त्यही गीत त्यहाँ गएर त्यो स्टेजमा गएर मैले गाउन नसकेँ शब्द भने जस्तै होइन।
हजुर। थोरै गीत गाउनुहोस् न, सुनौँ न।
मैले भने नि तपाईँलाई म खासमा एङ्कर गर्छु होइन, र मैले सेन्टिमेन्ट गीतमा अभिनय पनि गर्छु स्टेज प्रोग्राममा। त्यहाँ गएर त्यो भँगेरी चरी गीत बजाएर म त्यहाँ उभिदिए पनि हुन्छ भनेको त्यति त्यो गीत चलिदियो कि त्यो गीतले मलाई त्यो ठाउँमा पुर्याइदियो कि।
गीतले हो, एकदमै एकदमै। यो विषयमा थोरै गुनगुनाउनुहोस् न।
मैले अघि नै भनिसकेँ म कुनै दिन स्टुडियोमा गुनगुनाएको छु भने यहाँ पनि आएर गुनगुनाउँछु, तर अहिलेसम्म त्यो गीतलाई मलाई त्यो अप्ठ्यारो नपारिदिनुहोस्।
यमुनालाई चाहिँ यो गीत गीताएर अलिकति यमुना भनेर चिनिने भए या यो गीतले मलाई सन्तुष्टि दियो भने कुन चाहिँ होला?
त्यस्तो त दिदी अब आजसम्म छैन है, अब सबै गीत बराबर लेभलमै यति छ। तर अहिलेको वर्षमा मलाई एकदम आशा लागेको गीत दाजुको आफ्नै शब्दमा है, माउरीको घार भन्ने धेरै आशा छ।
Thank you बहिनी, म नजिकै भएर त होइन फेरि।
नजिकै भएर होइन, मैले धेरै राम्रो छ गीत, धेरै मैले आशा गरेँ। धन्यवाद दिन चाहन्छु मलाई त्यस्तो गीत लेखेर गाउ बहिनी भनेर भन्नुभयो होइन, त्यसको लागि।
गीत गुनगुनाउन बाहेक यहाँलाई के गर्न मनपर्छ?
मलाई त गीत गुनगुनाउन, गीत सुन्न त्यही नै हो।
त्यही नै हो यहाँलाई पत्रकारिता र यो।
मैले अलिक फुर्सद पाएँ भने बानी बिग्रेको थियो पढाइ लेखाइमा होइन। मैले अलिकता दिमागलाई एकहोरो भयो भने मैले बुकहरू अलिकता पढ्न लागेको छु।
कस्तो टाइपको बुकहरू?
किनकि म यो साहित्यिक किताबहरू, त्यसै गरी यो मिडियासँग सम्बन्धित लेखहरू, उपन्यासहरू अलि पढ्छु मैले।
ए
किनकि अलिकता यो हाम्रो यो फेसबुक चलाउने बानीले गर्दाखेरि धेरै कुराहरू पढ्नै हाल्ने बिर्सिसकियो, छोडिसकिएछ।
एकदमै धेरै धेरै मिहिनेत गर्नु छोडिसक्यो फेसबुक एकदमै हो।
यति फुर्सद पायो भने फेसबुकमा हेरिहाल्ने नि होइन। तर अहिले कतिसम्म सक्दो रहेछु भनेर मैले ट्राई गरिरहेको छु अहिले बुकहरू पढ्न होइन। एउटा बुक पढ्न अलिकति एक महिनामा पनि भ्याइँदैन। तर त्यही हो, मलाई घुम्न मजा लाग्छ अनि नयाँ नयाँ ठाउँहरू घुम्न जान्छु फुर्सद भएको समयमा। अनि त्यो नयाँ ठाउँमा गएर पनि केही कुरा सिक्ने मौका पाइयोस्।
कृष्ण बाबुले भागी बिहे गर्नुहुन्छ कि माघी बिहे गर्नुहुन्छ?
मेरो बगैँचाले म घरमा एक्लै छोरा हो होइन, मैले भागी बिहे गर्न नि मिल्दैन मैले।
ए
मेरो किनकि परिवारप्रति, परिवारको मप्रति धेरै आश रहेको छ, जिम्मेवार छ होइन।
जिम्मेवारी छ।
बुवा मम्मीहरूको पनि मन दुखाउनु हुँदैन। अब एक्लै छोरा छु, घरको सल्लाहले घरले के गर्ने कसरी बिहा गर्ने भन्नुहुन्छ होइन।
त्यो एक्लै छोरा हुनुहुन्न रहेछ, बाबु यो काम नगर, यस्तो रिस्कको काम नगर, केही आपत पर्ला भन्नुहुन्छ होला।
होइन, मलाई यस्तो छ, पछिल्लो समयमा त भन्नुहुन्छ नै होइन, तर बिचमा त मेरो घर परिवारले मलाई हेर्ने सुन्ने फरक भयो। जब मैले त्यो मेडिकल लाइन छोडेर मिडियातिर छिरेँ म, किन त्यत्रो लगानी गरेर मेडिकल लाइनमा मलाई पढाउनु भएको थियो।
ए हजुर, ओहो,
त्यसपछि यसले के गरिस् त, यो नाचेर के हुन्छ होइन, रेडियोमा चिच्याएर के हुन्छ, रेडियोमा बोलेर के हुन्छ भन्नुहुन्थ्यो। तर अचाल धेरै दुई चारवटा कामहरू पनि राम्रो हुँदै गयो र अहिले घरका खुसी हुनुहुन्छ परिवार पनि।
खुसी हुनुहुन्छ। र समग्रमा यहाँसम्म आइरहँदा जीवन के रहेछ त?
जीवनमा आफूले के कुरामा भोगिन्छ, जीवन एउटा भोगाइ हो। कहिले दुःख भोगिएको हुन्छ, कहिले सुख भोगिएको हुन्छ। मिलन बिछोडको समयकान्त नै जीवन हो।
जीवन के हो जीवन यमुना?
जीवन भनेको एउटा जीवन त्यही हो,
आफू बाँचेको जिन्दगी जीवन हो होइन, आफू बाँचेको जिन्दगी जीवन हो,
जसले जसरी जिरहेको छ त्यसै गरी परिभाषित गर्नु स्वाभाविकै हो।
त्यो नै जीवन,
उहाँले चाहिँ दुःख सुखको सङ्गममा भन्नुभयो, तपाईँले चाहिँ त्यही नै हो भन्नुभयो होइन?
त्यही हो
जीवन जीवन नै हो।
जीवनै हो।
यौवन के हो त यमुना?
जीवन त खै अब कस्तो दोधार पार्नुभयो के, आन्सरै छैन के भन्नु,
एन्सरै छैन। यति राम्रै हुनुहुन्छ यो पनि त यौवन हो नि। यताबाट आउँछ मजाको रिम।
होइन, एउटा यौवन अथवा सेक्स भनेको प्रकृतिले दिएको एउटा प्रसाद हो होइन।
यताबाट आइहाल्छ।
त्यसलाई ग्रहण कसरी गर्नुहुन्छ?
कसरी ग्रहण गरिन्छ, कहाँ ग्रहण गरिन्छ होइन, ती कुराहरूमा भर पर्ने कुरा हो पक्कै पनि। किनकि यो जिन्दगी हाम्रो जीवनलाई सबै कुराहरूको मिलन हुनुपर्छ र बल्ल जिन्दगी खुसी हुन्छ। मलाई होइन, जिन्दगी भनेकै मिलन र बिछोड अथवा संयोगान्त र वियोगान्तको संयोजनमा आफूले कसरी लिगिन्छ र प्रसाद पनि ग्रहण गर्ने कसरी गरिन्छ भन्ने कुरा हो। मलाई लाग्छ यो त्यही हो, एउटा प्रसाद हो, त्यसलाई आफूले ग्रहण गर्ने तरिका अथवा ग्रहण गरिन्छ गरिँदैन भन्ने कुरा हो।
ग्रहण गरिसक्नु भएको छ कि छैन त?
तपाईँले के गर्नुभएको छ?
मैले त ग्रहण गरेको छु, म्यारिड।
म अनम्यारिड मान्छेले कसरी ग्रहण गरेर मैले?
ए त्यसो भए अनम्यारिडले गर्दैनन् है।
अनि
समग्रमा अब यहाँसम्म आइरहँदा हाम्रो दर्शकले हेर्नु भएको छ, उहाँलाई के भन्न चाहनुहुन्छ?
जस आज यो धेरै चर्चित वेबसाइट हो यो स्क्रिप्ट नेपाल, त्यो ठाउँमा आएर हाम्रो लाइभ पेजमा आएर यसरी लाइभ गर्ने मौका दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। र सञ्चालक दाजुहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। र जति पनि हेर्नुभएको छ मलाई चिन्ने नचिन्नेले कमेन्टहरू आइरहेका छन्। हाम्रो सुशील स्वरूप दाजु ठ्याक्कै चिनेको दाजुले कमेन्ट गर्नुभएको छ। हाम्रो बुटोल क्षेत्रको राम्रो डिजाइनर हुनुहुन्छ उहाँ, धन्यवाद दिन चाहन्छु। र जतिले हेर्नुभएको छ धन्यवाद। र मेरा सिर्जना गीतहरू त्यसै गरी मैले लेखेका समाचारहरू मेरो पेजमा, लाइभ पेजमा रहेका हुन्छन्, हेर्नुहोस्। मैले केही सुधार्नु पर्ने छन् भने तपाईँहरूको दिएको सल्लाह सुझाव अनुसार अगाडि बढ्छु। र पक्कै पनि मलाई तारिफ भन्दा पनि बढी गाली गरिदिनु होला, किनकि तपाईँको गालीले गर्दाखेरि मलाई अझै अगाडि बढ्ने प्रेरणा मिल्छ। मेरा गल्तीहरूलाई धेरै कोट्याइदिनु भन्न चाहन्छु।
यहाँले के भन्न चाहनुहुन्छ?
मैले पनि के भन्न चाहन्छु भने हजुरहरूकै साथ र मायाले गर्दा म यहाँसम्म आएको छु। यस्तै माया र साथ पाइरहु सधैँ र मेरो आएको गीतहरूलाई हेरेर कस्तो लाग्छ, धेरै राम्रो छ भनेर मलाई फुर्काउनु भन्दा यो कमी भयो, यस्तो कमी भयो भनेर मलाई सल्लाह सुझावको खाँचो छ, सल्लाह सुझाव दिनु होला भन्न चाहन्छु।
सल्लाह सुझाव दिनु भन्न चाहनुहुन्छ। तपाईँको गीतको बारेमा, युट्युबको बारेमा केही भनिदिनु भयो भने उहाँले सर्च गरेर हेर्नुहुन्छ,
मेरो गीत अहिलेको नयाँ तिज गीत माउरीको घार र बरिलै भन्ने गीत मैले बजारमा लिएर आएको छु। हजुरहरूले युट्युबमा गएर यमुना अर्याल सर्च गरेर हेर्न सक्नुहुन्छ, त्यसैमा देखाउँछ। त्यो भन्न चाहन्छु।
त्यही हेर्दा हुन्छ भन्न चाहनुहुन्छ होइन?
हजुर हजुर।
यस्तो मिठो कुराकानी भयो यहाँनिर आउँदाखेरि चाहिँ। उहाँ चाहिँ एकदमै अलिक कम बोल्ने, जे हो त्यो एन्सर दिने, यहाँसम्म चाहिँ यहाँको प्रत्युत्तर पाउँदाखेरि चाहिँ मलाई एकदमै रमाइलो लाग्यो होइन?
म पहिलो इन्टरभ्यूमा धेरै बोलेको थिएँ नि त, अहिले त पालो
पालो यताको भन्नुभयो होइन?
पालो यताको भयो नि त।
र उहाँलाई हेरेर धेरैजना चाहिँ हो कस्तो ह्यान्डसम हुन्छ बिचबिचमा भनेर भन्नुभएको छ होला। जे होस् तपाईँको म्युजिक भिडियो पनि एकदमै राम्रो छ, मैले यहाँनिर तारिफ गर्न मन लाग्यो। त्यो एक्टिङ छ नि, जे हो त्यो ट्याक्क गर्नुहुन्छ कि
Thank you त्यसको लागि।
होइन,
होइन?
म त्यही भएर मैले नाच्ने गीतहरू, मेरा गीत बेगेर अरू गीतमा म नाच्दिनँ, तर अभिनय गर्ने गीत म धेरै गरेको छु। र कसैले आज नयाँ कसैले मलाई हेर्दै हुनुहुन्छ भने बुलबुल मिडिया सर्च गर्नुभयो भने मेरा सबै गीतहरू त्यहाँ मेरो आफ्नै मिडिया अनलाइन टिम छ। तपाईँले बुलबुल मिडिया सर्च गर्नुभयो भने सबै गीतहरू त्यहीँ छन्। र मैले अभिनय गर्न मलाई छुट्टै खालको जागर रङ्ग लाग्छ कि गर्न पनि मलाई।
अहिलेको बुटवलको क्षेत्रमा सबैभन्दा नम्बर 1 मोडल हिरो कृष्ण बाबु।
एकदमै
Thank you बहिनी। चिसो कि तातो के खाने?
अहिले
यसो सोचेर बस्नु होला होइन। त्योभन्दा अगाडि चाहिँ यति धेरै महत्त्वपूर्ण समय दिएर हाम्रो कृष्ण बाबुजी अनि सँगै हाम्रो यमुना बहिनी यो स्टुडियोमा आइदिनु भएकोमा विशेष धन्यवाद दिन चाहन्छु। आगामी दिनमा कृष्ण बाबुलाई के भन्न चाहन्छु भने मैले यो न्युज 24 टिभीको यस्तो राम्रो संस्थामा तपाईँ आबद्ध हुनुहुन्छ र बुटोलभित्रका ती दुःख पीडालाई मात्र नभएर, ती शोषणलाई मात्र नभएर, ती चाहिँ हुन्छ नि कति चपेटामा पर्नु भएको छ, कति गलत कामहरू भइरहेका छन्, त्यो मात्र नभएर रूपन्देही क्षेत्रबाट पनि तपाईँले अझै एकदमै गहिरेर जानुभयो भने, अब सक्नुहुन्छ भने नेपालै कुनै कुना काप्चाबाट पनि ती आवाजलाई, ती पीडालाई, ती रुवाईलाई चाहिँ अग्रसर भएर निडर भएर अब दर्शक माझमा राख्न सक्नुभयो भने अझै बेटर हुन्छ। र अहिलेसम्मको कार्य हेर्दाखेरि साँच्चीकै तपाईँकै कारणले गर्दा केही सजग र सतर्क चाहिँ भएका छन् यहाँका व्यक्तिहरू पनि जस्तो मलाई लाग्छ। आगामी दिनमा हामी त्यही आशा राख्छौँ।
एकदम पक्कै पनि तपाईँलाई कसैले अन्यायमा पारेको छ, तपाईँलाई कसैले दबाब गरेको छ, तपाईँले कुनै कुराहरूमा अप्ठ्यारो बाध्य भएर काम गर्दै हुनुहुन्छ भने त्यस्तो लाग्छ र तपाईँलाई केही सहयोग, हाम्रो सहयोग चाहियो भने कृपया फोन गर्न सक्नुहुन्छ। मेरो फेसबुकमा कृष्ण बाबु छ, सर्च गर्न सक्नुहुन्छ, मलाई म्यासेज गर्न सक्नुहुन्छ, अथवा मेरो नम्बर 9821 41 42 43, सजिलो छ, सेभ गर्ने पनि त्यति आत्तिनु पर्दैन होइन। 9821 41 42 43 यसमा कल गर्नुहोस्। तपाईँलाई कसैले अन्याय गरेको छ, तपाईँ कसैको दबावमा पर्नुभएको छ र तपाईँसँग समाजमा लुकेका घटनाहरू केही छन् भने ल्याउनुहोस्, हामी प्रसारण गर्छौँ। अरूले प्रसारण गर्नु नगर्नु भन्दा पनि हामीले पक्कै पनि प्रसारण गर्छौँ।
थाहा छैन किन यो न्युज 24 भनिरहँदा मलाई रवि सरको पनि याद एकदमै आइरहेको छ। म एकदम क्रेजी फ्यान पनि हो। 3 करोड नेपाली सँगसँगै सायद प्रेरणा पनि। यदि प्रेरणालाई कसैले कोसँग बसेर चिया कफी पिउन मन छ भन्छ भने म आफै भन्न चाहेँ कि कसैले नसोध्ने पनि। अहिलेसम्म कसैले बसेर चिया कफी खाएको रेकर्ड छैन है, त्यो चाहिँ म नै भन्छु। कसैले भन्छ भने पनि त्यो चाहिँ अब छँदै छैन, तर म चाहिँ उहाँसँग बसेर चाहिँ नाम लिन्थेँ, रवि सरकै ल्याउँथेँ।
होइन, ठिक छ। त्यस्तो माहौल यदि रवि दाजु बुटोलतिर आएको बेला पऱ्यो भने
यता भनिसकेपछि यमुना यता अलिअलि सुनाएपछि भनेर
होइन, यदि कुनै त्यस्तो इस्यु भएछ, त्यस्तो भयो भने रवि दाजु आफै पनि आउनुहुन्छ।
प्लिज सम्झिनु होला।
आउनु भएछ भने पक्कै पनि तपाईँसँग भेटाउने जिम्मा मैले लिएँ ल।
ल ल है।
त्यति चाहिँ अब हुन्छ नि, यहाँलाई हामी काम छोडिदिएका छौँ होइन। साँच्चीकै लाग्छ किनकि त्यो गर्न नसके पनि त्यो मनको त्यो व्यवहारको मान्छे म पनि हुँ र देशकै सपुत जस्तो लाग्छ। उहाँसँग बसेर एक मिनट नै किन नहोस् एउटा कफी पिउँदासम्म, चिया पिउँदासम्म मात्र पनि धेरै शिक्षा हामीले हासिल गर्न सकिन्छ, धेरै कुरा जानकारी हुन्छ जस्तो मलाई फिल हुन्छ। सो यहाँको साङ्गीतिक क्षेत्र पनि एकदमै फैलाउँदै जाओस्। भविष्यमा यमुनाको भनेर कसैले त्यो मनस्परमा त्यो कन्फ्युज नहोस् कि ओहो यमुना त यो हो भन्ने टाइपको त्यो सङ्गीतले चाहिँ सबैलाई चिनिन सकोस् भन्ने यो कामना हामी शुभकामना दिन चाहन्छौँ। आउँदै हरितालिका तिजको पनि तपाईँलाई धेरै शुभकामना। अब आजभोलि त केटाहरू पनि मजाले नाच्छन्, मजाले गीत निकाल्छन्, यहाँलाई पनि धेरै धेरै शुभकामना दिन चाहन्छौँ।
तपाईँलाई पनि धेरै धेरै शुभकामना।
हजुरलाई पनि धेरै धेरै शुभकामना छ।
र
यहाँसम्म आएर दुई चार शब्द राखिदिनको लागि बोलाउनु भयो, कष्ट गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र म यहाँबाट कसलाई सम्झिन चाहन्छु, मेरो एकदम प्यारी दिदी इन्दिरा दिदीले गर्दाखेरि म पहिले इन्टरभ्यूको लागि म स्कट नेपालमा आएको थिएँ। दिदीले हेरिराख्नु भएको छ, दिदीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। दिदी पनि यो क्षेत्रमा लाग्नु भएको छ, एक वर्ष भयो, अझ प्रगति गर्दै जानु, अगाडि बढ्नु मेरो शुभकामना। यसै गरी सबैले अहिले स्कट नेपाल हेरेर बस्नुभएको सम्पूर्ण र फेसबुक लाइभमा जो जसले हेर्नुभएको छ उहाँहरूलाई 2075 सालको तिजको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु।
कस्तो मिठो बोलेको है लास्टमा चाहिँ।
एकदम म त यसरी हेरिरहेको छु।
त्यही भएर लट्ठ परेछ।
यमुनाको राति परेपछि आवाज सुन्यो भने सायद जो कोही पनि लट्ठ पर्छ। तिनीसम्म हामीलाई सुनेर साथ दिनुभयो तपाईँ सम्पूर्णलाई विशेष धन्यवाद दिन चाहन्छौँ। र स्क्रिन नेपालबाट हेरिदिनु हुने तपाईँ सम्पूर्ण दर्शकहरूलाई विशेष धन्यवाद दिन चाहन्छौँ। आगामी दिनमा अगस्तसम्म आनन्द प्रसारण कार्यक्रम नमस्ते बुटोल लिएर आउने आशा विश्वास तपाईँ माझमा राख्दै म प्रस्तुता प्रेरणा केसी पनि तपाईँको सुन्दर ध्वनि तरङ्गबाट, सुन्दर नयनबाट अलिकति टाढा हुन चाहन्छौँ। र विशेष के भन्न चाहन्छु भने म यहाँनिर चाहिँ मान्छे धेरै सेलिब्रेटीहरूको लागि अघि पछि घुइँचो लागिरहेका हुन्छन् इन्टरभ्यूको लागि, जहाँ हुन्छ त्यही क्यामेरा र माइक टाँसिरहेको हुन्छ। र प्रेरणाले चाहिँ के गर्न धेरै आनन्द लाग्छ भने जसमा कला गला छ, ठाउँ पाउनु भएको छैन होइन, र प्रोत्साहन मिलिरहेको छैन, ती व्यक्तिहरूलाई यो स्टुडियोमा लिएर आउँदा अझै मलाई अझै आनन्द लाग्छ। किनभने बलेको आगो सबैले ताप्छन्, बाल्न गाह्रो हुन्छ र बाल्न चाहिँ कसैले खोज्दैनन् र बाल्ने काम चाहिँ मैले गर्न पाउँदा आफूमा भगवान्ले त्यो कला गला नदिए पनि त्यो कला गलालाई ठाउँसम्म पुर्याउन पाउँदा साँच्चीकै आनन्द लाग्छ। त्यस्तो कला गला त पाइसक्नु पनि छ भने भन्नुहोला। र हामीलाई हामीसँग सम्पर्क गर्नुहोला, तपाईँको कला गला पक्का पनि लोग्ने छैन। र तपाईँले पनि धेरै ठुलो कामहरू गरिराख्नु भएको छ, कलाकारिताको कलालाई सेयर गर्नुहुन्छ, लाइक गर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ, ठाउँमा पुर्याउने काम गर्नुभएको छ। सम्पूर्ण दर्शकहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र यही भन्दै हामी मिठो बहिनी, राम्री बहिनी यमुनाको आवाजबाट यो आवाज सुन्दै हामी तपाईँको सुन्दर नयनबाट सबैजना टाढा हुन चाहन्छौँ।
धन ल्याउँछु भन्दै गएका थिए उडेर आकाशमा, कस्तो भइगयो कस्तो भइआयो काठैको बाकसमा। सँगै जाम स्वर्ग भनेको भए मै जाने थिइन र, जवाफ देऊ प्यारा एक वचन बोल, बोल्दैनौ किन र, बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल, तिम्रै बोली छ मलाई अनमोल।
आहा, तिमीले बोली छ मलाई अनमोल, तपाईँकी माया छ हामीलाई अनमोल भन्दै अग्रजलाई सम्मान, अनुजलाई प्रोत्साहन कार्यक्रम नमस्ते बुटवलबाट हामी तिनैजना होइन, उहाँ हुनुहुन्छ न्युज 24 टिभीका पत्रकारसँग एकदमै सुन्दर बुटवल रूपन्देहीका चर्चित मोडल र एकदमै मिठा शब्दले भर्नुहुन्छ, एकदमै मिठो शब्द लय शब्द दिनुहुन्छ, जसको शब्दमा हरेक गायक गायिकाले मिठो मिठो आवाज भर्नुहुन्छ। कृष्ण बाबुजी हुनुहुन्छ। त्यसै गरी हाम्रो मिठो गायिका यमुना, एकदमै नानु नानु भन्छु, त्यो भएर चाहिँ एकदमै नानु नै भन्न आएको। यमुनासँगै हामी तपाईँ माझबाट बिदा हुन्छौँ होइन।
हस्
नमस्ते।
नमस्कार।
नमस्ते।
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।